आज संसद भवनमा दुईजना मुस्कुराउँदै प्रवेश गर्नुभयो, 20 मिनेटमै अनुहार देखाएर फर्किनुभयो। के संसद भवन अनुहार देखाउने थलो हो?
धेरै राजनीतिक कुराको एकतिर फर्केर अर्कोतिर तिर हानिरहेको हुन्छ क्या। हामीले त्यो सबै बुझ्दा पनि बुझ्दैन, उनीहरू आफैले पनि कहाँ हानेको छु कहाँ तिर लागेको छु थाहा नहुन सक्छ। प्रतिक्रिया पनि हेर्न कतिलाई मिडिया ट्रायल भन्छ नि त तपाईँहरूले होइन, प्रतिक्रिया हेर्न के गर्दा के भन्दो रहेछ, के गर्दा के गर्दो रहेछ भन्ने कुरा हेर्न पनि मान्छेहरूले यस्ता गतिविधि गर्छन्। अब आजकलको जमाना त भाइरल हुनु पनि गर्छन् अरूले। अब कतिले चाहिँ सोसियल मिडियामा मोनिटाइज भएको हुनाले जति भाइरल भइदियो त्यति कमाइ पनि हुन्छ। त्यस कारण अहिले कुन मोटिभले कहाँ के गर्दैछ, पहिलाको जस्तो मिडियामा आउँदाखेरि त्यहाँ कुनै गहन अर्थ राख्छ, कुनै त्यो यसले चाहिँ अब केही हुँदैछ कि भन्ने आजकल चाहिँ नि अब त्यो मेरो चाहिँ अनुभवमा अब यो सामान्य भइसक्यो है। त्यस कारण अब त्यहाँ मुख देखाउन आउने कि नआउने कि, आएर के हुने नआएर के हुने, संसदको गतिविधि हेर्दा संसद चाहिँ नि एकदमै अनुत्पादक समयमा के अरे कुरा विषयहरूमा बितिरहेछ। बजेटको पनि राम्ररी छलफल भएन, नीति तथा कार्यक्रममा भएन, विधेयकहरूमा पनि भएन, विधेयकहरूमा संविधान संशोधनको कुरा पनि कसैले उठाएन। के जे कुरा गर्नु पर्थ्यो त्यो कुरा गरि नरहेको हुनाले मैले तपाईँको अहिलेको संसद इतिहासमै सबभन्दा निकम्मा संसद बन्यो कि भन्न लाग्यो अहिले।
तपाईँले अघि जसरी भन्नुभयो नि यो स्टन्ट त्यसपछि चर्चा कमाउने बाटो हो भनिरहँदा हिजोको त्यो गाडी आतङ्क पनि त्यस्तै देखियो होइन?
अब हिजोको पनि कस्तो भने यहाँ जे गरे पनि मान्छेहरू म बुझ्दिनँ कि यति सानो काठमाडौँ छ अरे, काठमाडौँको कोर एरिया त झन् सानो छ, त्यही माइतीघर एरिया हो, त्यही रत्नपार्क एरिया हो होइन। अब अरू ठाउँमा त खासै केही भइरहेको छैन। यत्रो काठमाडौँ त अब रिङ रोडभित्र बाहिर धेरै छ नि, त्यही सिंहदरबार अगाडि अब बानेश्वरतिर हुन्थ्यो हिजो अस्ति चाहिँ नि, पहिला संसद हुँदा त्यहाँ अब सुक्यो, अब माइतीघरदेखि अलिकति यता आएपछि अब त्यहाँ त्यो रामशाह पथतिर यतातिर त जान पनि दिँदैन।
हजुर हो,
मारुति घरमा रोकिनु भयो, बरु संसद हुँदाखेरि उता चाहिँ निकै गतिविधि, एयरपोर्टबाट गाडी रोकिन्थ्यो, आउँथ्यो, अलिकति प्रभाव परेको।
हो,
अहिले खासै भन्यो भने आन्दोलनको पनि प्रभाव पर्न छोड्यो। भेन्यूले कस्तो असर पार्छ।
हो,
संसद कहाँ छ? सिंहदरबारभित्रै छ। अदालत कहाँ छ? सिंहदरबार नजिकै आगा बाहिर छ, त्यो भित्र पनि जाला भोलि।
हो,
भनेपछि सिंहदरबारभित्र अथवा सिंहदरबार वरिपरि गतिविधि छ, यसले एकदमै हामीलाई जाने त्यो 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 क्षेत्रबाट गाडी हिँड्ने, मान्छे हिँड्ने, धेरै ट्राफिकको गतिविधि त्यही एरियाबाट हुन्छ, मान्छे पनि त्यही एरियाबाट हिँड्नुपर्ने बाध्यता, वैकल्पिक बाटोहरू छैन।
हो,
त्यसलाई यहाँ नेपालमा कुनै पनि बेलामा ट्राफिक डिस्ट्रप्सन हुने, आवागमनलाई अप्ठ्यारो पारिदिने र अब त्यहाँ मुख्यालय, सरकारी मुख्यालय भन्नाले आउन जानलाई पनि व्यवधान हुने र त्यसमा त्यो व्यवधान खोल्नलाई प्रहरीहरूको व्यापक परिचालन पनि हुने भएको हुनाले अब गतिविधि त्यो बढ्दै जान्छ। अब अर्को कुरा के भने मान्छेसित म अचम्म लाग्छ कि यति समय, यति पैसा, यति धनी छन् कि सडकमा दिनदिनै सडकमा आएर पेट कसले पालिदिरहेछ भन्ने लाग्छ कि कसले खुवाइरहेछ? यिनका बाबाआमाहरू छन् कि छैनन्? बाबाआमाले कमाएर पठाएर खुवाएका हुन् कि बाबाआमाले घर बेलुका जाँदाखेरि कहाँ गइस् भनेर हेर्दैनन् कि? जबकि हामी सबको छोराछोरी कहाँ जान्छ भनेर हेर्छौँ भने आफ्नो बाबाआमाले आफ्नो छोराछोरी कहाँ जान्छ भने नहेर्ने। यो के भयो भने मलाई लाग्छ परिवारबाटै विखण्डन छ कि। हामीले दोष चाहिँ नि अर्कालाई दिएर हामीले एकछिन दुनियाँलाई उल्लु बनाएका छौँ, तर मैले कहाँ देख्छु भने परिवारमै विखण्डन छ। अब यो अहिलेको सरकार बनेको पहिलाको सरकारमा थिएन होइन, निरन्तर रूपमा यही ओह्रालोमा लागिरहेको। यो ओह्रालो अझै यो कुनै सरकार बनेर केही भएर यो कम हुनेवाला छैन। यो जेनेरेसन, यो पुस्ता पुस्ता दुईवटा पुस्ताको चाहिँ नि दिमागलाई चाहिँ करप्ट पारिसकेपछिको अहिले परिणति भोगेको हो तपाईँले हामीले। अहिले काठमाडौँको वातावरण सानो पानी पर्दा भने बाढी आउने, डुबानमा पर्ने एक दिनको हो होइन। त्यो घटना भइसकेपछि त्यसको रेस्क्यु, रिलिफ जे जे गर्नु पर्ने, रिह्याब जे जे गर्नुपर्ने तत्कालीन जो सरकारमा छ त्यसले गर्ने हो। त्यो सरकारले गराएको छैन होइन, फेरि गराएको भने निरन्तरको आजसम्मको सरकारको अकर्मण्यता, अव्यवस्थाको कारणले हुँदै आएको हो।
होइन सडकको
त्यसले गर्दा दोष दिएर पनि काम भएन। काम अगाडि के गर्ने त भन्दा केही समय यसलाई अब यो राष्ट्रिय सङ्कट हो, राष्ट्रिय समस्या हो भनेर यदि राजनीति गर्नेहरू मिल्दैनन् भने कुनै पनि विकास गतिविधि, कुनै पनि सुशासन, यो सबै कुरा प्रशासन अथवा कर्मचारी अथवा सरकारमा बसेको राजनीतिक दलले गर्न सक्छ भन्ने कुरा त्यो यदि आश गरेको छ भने त्यो भ्रम हो।
ठिक छ, माइतीघरको त्यो विद्रोहलाई कुनै सन्देह नदिउँ, तर हिजो गाडी आतङ्कको विषयलाई जसरी चर्चा भयो, विभिन्न ठुला मिडियाहरूको भवन अगाडि लगेर गाडी पार्किङ गरिन्छ अन्जान व्यक्तिले, त्यस पछाडि महानगरले गाडी जफत गर्छ। अहिले दबाब आउँछ गृह मन्त्रालयबाट, कुनै कारवाही नगरिकन फिर्ता पठाइदिनुहोस्। के यो सरकारको आतङ्क हो यो?
एउटा कुरा हेरौँ होइन, गाडीले यदि रङ ठाउँमा चाहे कसैको घर अगाडि होस्, चाहे सडकको बिचमा होस्, चाहे चाहिँ पार्किङ निषेध गरेको क्षेत्रमा होस्, जहाँ राखे पनि त्यसको हटाउने काम ट्राफिक पुलिसको हो नि। अब कानुन नियम के छ भन्दाखेरि कति अब त्यसले हद भयो भने यो कुनै फौजदारी अभियुक्त होइन कि पक्रेर ल्याएर तपाईँको मुद्दा हाल्ने, मुद्दा हालेपछि उसलाई जेल पठाउने अरू उसको सारो सम्पत्ति जफत गर्ने होइन। यो त तपाईँले बढी भएको यो देवानी मुद्दा हो, लेनदेनको मुद्दा हो, तपाईँले जरिमाना गर्नुहुन्छ, जरिमाना तिर्दै जाने हो। एकचोटि गर्छ 1000 रुपियाँ होला, अर्कोचोटि गर्छ 2000 होला, अर्कोचोटि गर्छ 3000 होला। यो गतिविधि यस्तो घटना हुन्छ अब हुँदैछ भनेपछि त्यो ट्राफिक प्रहरी साधन स्रोत सम्पन्न भएर त्यो काम गर्नु पर्यो। धेरै लगातार गऱ्यो भने लाइसेन्स खारिज गरिदिनुपर्छ, ब्लू बुक खारिज गरिदिनुपर्छ, दर्ता खारिज गरिदिनुपर्छ, जे गर्दै गर्नुपर्छ, चरणबद्ध रूपमा जान्छ। त्यस कारण यो मुख्य कुरा के भने त्यहाँ लगेर राख्यो, राखे त जसले जान जाने डिफल्ट गर्यो, जसले गरोस्, हामी क्वेसन नगरेर कसले गर्यो भन्ने, जसले गर्यो भने प्रधानमन्त्रीले गरे पनि, राष्ट्रपतिले गरे पनि, जसले गरे पनि डिफल्ट गर्यो।
राजसभाका हरेक नेताको नाम आइरहेको छ अहिले।
अनि त्यो त आइहाल्छ। राजनीतिकरण जब गर्नुहुन्छ नि त्यो समाधानै छैन। जब कुनै समस्या, हामी टेक्निकल समस्या, प्रशासनिक समस्या, कानुनी समस्यामा तपाईँ राजनीतिकरण गर्नुहुन्छ भनेको दबाब सिर्जना गरेर आफूलाई मन खुसी निर्णय गर भने हो, त्यो समाधानै होइन। त्यो मनखुसी निर्णय, दबाबले गरेको निर्णय कहिले पनि विवेकपूर्ण हुन्न, जायज हुँदैन। तरै भलै हामीलाई लाग्ला कि यो जायज भयो, जायज निर्णय गरे हामीले बाध्य पार्यौँ, तर त्यो प्रवृत्ति खराब भएर जान्छ। कि के गर्नु पऱ्यो भने आफ्नो सिस्टमले आफै काम गर्नु पऱ्यो। यो सिस्टमले काम गरेको गरेन भने मलाई के लाग्छ भने त्यसरी कसैलाई व्यवधान हिँड्न मेरै गाडी गेटको अगाडि गरिदियो भने मैले भन्ने भनेको पुलिसलाई हो। म गएर त्यो गाडी फोड्ने तोड्ने त भएन। अब पुलिसले आएर मेरो गर्दैन भने हामी भन्नु पऱ्यो पुलिसलाई, भन्दाखेरि पुलिसले मेरो त्यो क्लियरेन्स गर्दैन भने हामीले सरकारलाई दोष दिने हो। भनिसक्यो ल यो मेरो यहाँ पार्किङ भयो भन्न त त्यो त जसले पनि खबर गर्न मिल्यो, आएर सफा गरिदिइसकेपछि मलाई लाग्छ इस्यु सक्यो। यसमा के को अब फर्दर के गर्नुहुन्छ र तपाईँले सरकारलाई दोष लगाउनु, राष्ट्रपतिलाई दोष लगाउनु भन्ने प्रश्न उठ्छ।
होइन भीम सर, यसरी गुणगान पनि नगाउनुहोस् न। बिहान समाचार आउँछ 500 जरिमाना तिराएर गाडी छोड्ने भन्ने समाचार आउँछ, जब साँझ पर्छ अथवा दिउँसो हुन्छ अनि गृह मन्त्रालयबाट दबाब जान्छ, त्यो जस्ताको तस्तै त्यसै कारवाही नगरी फिर्ता पठाइदिनुहोस् भनेर। यो स्टन्ट होइन सरकारको?
अझै तपाईँहरूले हामीले अब बुझेनौँ कि हामीले अब कस्तो हावा हावामा कुरा गर्दै हिँड्छ। मैले यहाँ सरकार को छ मतलब बिर्सिनु एकचोटि। हावामा के कुरा गरौँ, गाडी जफत हो, गाडी निकाल्ने हो, त्यसलाई जरिमाना गर्ने, छोड्ने। गाडी कहाँ तपाईँ जफत गर्न सक्नुहुन्छ? गाडी त छोड्नै पर्छ नि। अस्ति त्यो मोटरसाइकलले जरिवाना गरेर छोड्नु पर्नेमा जरिवाना गरेर लक गरेर त्यसपछि गाडीमा लोड गरेर जाँदै भएपछि एक किसिमको आक्रोशको चरम भयो नि भएको। त्यो घटना गाडी त्यहाँ रङ ठाउँ पार्किङ गरेको कुरा पनि केही छ, केही कुरा प्रहरीको कमजोरी छ, त्यो कमजोरी त त्यसलाई के भन्नु, त्यसलाई लगातार त्यसको चाहिँ समस्यालाई एग्राभेट गर्ने, बिगार्दै जाने काममा ह्यान्डल लक भयो, व्हिल लक भयो, त्यसको गाडी चाहिँ नि त्यो लरीमा हालेर लान खोजिएको छ। त्यो त अब एक्सट्रिममा त्यसो गर्नुहुन्न कि। मैले अहिले के भने त्यो त अब गाडी त हटाउनु पऱ्यो नि, टोचन गर्नै पऱ्यो। संसारको जुन कुनै ठाउँमा पनि तपाईँको सहरमा पार्किङ निषेध क्षेत्रमा त्यो गाडी झिकेर टो गरेर लैजान्छ, टो गरे बापत लगेको आउने जाने खर्च पनि लिइन्छ र तपाईँको जरिमाना पनि हाल्छ। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि भएपछि त्यसको चाहिँ क्रमबद्ध रूपमा जरिमाना थप्दै थप्दै गएर अन्तिममा तपाईँको लाइसेन्स खारिज पनि हुनसक्छ, तपाईँको गाडीको रजिस्ट्रेसन खारिज पनि हुनसक्छ भन्ने हो। यो कुरालाई हाम्रो के भने शासन चलाउनुहुन्छ भने, प्रशासन चलाउनुहुन्छ भने कानुन अनुसार चलाउन नै हामीले सरकारले गर्ने हो। अरू कुरा केही भन्ने कुरा भने कसरी यो नैतिक प्रश्न नगरौँ कसैको।
होइन, तर कसै कतिपय सामाजिक सञ्जालमा कस्तो पनि आलोचना आएको छ भने ठुला मिनिस्ट्री मिडियाहरूले सरकारले जे गर्यो त्यही नै लेखेका थिए, तर उहाँका केही मिडियाहरूले उहाँको तारिफ गरेका थिए, तर अहिले ठुला मिडियाहरूले कतै गलत लेख्दैछन् कि भनेर भोलिका दिनमा तर्साउनका लागि पनि यो सरकारले नै यो स्टन्ट गरेको हो भनेर चर्चा आयो।
तपाईँले मिडिया तर्सिन्छ सरकारसित, सरकार तर्सेको पनि मिडियासित।
हुनसक्छ?
संसारमा सरकार चाहे जति बलियो सरकार हो, सरकार कसैसित तर्सिन्छ, मिडियासित तर्सिन्छ।
डराएकै हो यो सरकार।
ए मिडिया चाहिँ नि लाई तर्साउँछ कि कसरी तर्सिन्छ मिडिया?
त्यही मिडियालाई तर्साउनका लागि यो गतिविधि पो हो कि?
किन तर्सिन्छ मिडिया? तपाईँको ढोकामा के मिडिया? तपाईँ यहाँ बसेर खोजिरहेको छौँ अनलाइन, अब तपाईँ काम गर्न छ, जहाँ बसेर पनि न्युज हुन्छ, जहाँ संसारको जुन कुनामा बसेर पनि तपाईँको न्युज जान्छ। के को तर्सिन्छ आजकलको जमानामा? यो अनलाइन भर्चुअल वर्ल्डमा कोही फिजिकल्ली कसैले केही गर्नै सक्दैन। तपाईँ यहाँ सोसियल मिडियामा तपाईँ जति देख्नुहुन्छ, जति नेपाल प्रहरीले केही गर्न नसकेको के भर्चुअल हो, यो कहाँ बसेर गरेको छ अपराध थाहा छैन।
तपाईँ समात्नै सक्नुहुन्न। समात्नलाई तपाईँले के भन्नु, पत्ता लगाउनलाई त फेसबुक इन्क्रिप्सन छ, वाट्सएप इन्क्रिप्सन छ। तपाईँ जस्तो नेपाल जस्तो देशले जे कुरा फिच्चे पुच्चे कुरालाई त्यो इन्क्रिप्सन योले योले भने त उनीहरूको बिजनेसमा जुन इन्क्रिप्सन राख्ने बिजनेस छ, गोपनीयता राख्ने बिजनेस छ, जसले गर्दा उसले अरबौँ रुपियाँ दिनको कमाउँछ, अरबौँ डलर कमाउँछ, तपाईँलाई त्यो फिस आफ्नो कुरा छोडिदिन्छ। यदि 100 200वटा देश छन्, यस देश जथाभावी गरेर सरकार पनि कुनै ठिक छ भन्ने छ र? शासन प्रशासन ठिकसित चलेछ, अदालत ठिकसित चलेछ भन्ने कसैलाई छ र कि तपाईँले त्यसले भन्दै फाटाफाटा अर्कोले मान्छ? त्यो डिक्टेटोरियल सरकार भएको देशमा मात्र होला त्यस्तो। यो नेपाल डिक्टेटोरियल देश होइन। मान्छेले यहाँ डिक्टेटरसिप चलाउन खोजेका हुन् आजसम्म। लोकतन्त्रको नाममा, सङ्घीयताको नाममा, गणतन्त्रको नाममा सबैले डिक्टेटरसिप चलाएको, अटोक्रेटिक हो यो। संविधान कानुन छैन डिक्टेटरसिप, तर व्यवहार डिक्टेटरसिप छ, दमन छ, प्रहरीको, प्रशासनको, वकिलको, न्यायालयको चाहिँ दुरुपयोग छ। कसले गरे दुरुपयोग भने सत्तामा जो छ त्यसले दुरुपयोग गर्छ। म तपाईँ सक्छु दुरुपयोग गर्न? हामी त भिक्टिमाइज हुन्छौँ। हामीले गल्ती नगर्दा पनि हामी भिक्टिमाइज हुन्छौँ। र भिक्टिमाइज भएको समस्यामा के हुन्छ? तपाईँले चिज सहनुहोस् कि चाहिँ अदालत जानु। अदालत सजिलो छ, अदालत चाँडो निर्णय हुन्छ, अदालत खर्चिलो पैसा बिना पैसा चल्छ। हाम्रो वकिलहरूले तपाईँको बहस गरिदिन्छन्, अनि वकिलहरूले पेट पाल्नु पर्दैन, काम गरेर खाने, अनि मेरोलाई फ्रीमा गर्दै हिँड्छ। त्यस कारण यो सबै कुरा जति जे गराएर हामी सरकार जोसुकै सरकार भए पनि हामी त्यो गरिरहेका छौँ, हिजो पनि भइरहेको हो। तर सरकारलाई तपाईँले कति पर्सेन्ट यसमा चाहिँ नि सरकार गर्न सक्षम छ, कति पर्सेन्ट जवाबदेही छ भन्ने भने त्यसको लागि त नागरिक, विपक्षी दल, जनता पनि त जवाबदेही र जिम्मेवार हुनु पर्यो। तपाईँ एउटा पक्ष जिम्मेवार जवाबदेही भने अर्को पक्ष जिम्मेवार र जवाबदेही भने माग गर्न मात्र जन्मेको हामी। नागरिकको कर्तव्य के छ? मैले सुरुमा अघि अगाडि भने तपाईँ बाबुआमाको कर्तव्य के छ? तपाईँको घरमा सिभियर मेन्टल डिसअर्डरमा तपाईँको बालबच्चाहरू छ, मान्छे गएर आगो लाएर हिँडेको छ, त्यो गरेर हिँडेको छ, तपाईँ केयर गर्नु न आफ्नो बच्चालाई, तपाईँको बच्चाले सरकारले केयर गरिदिन्छ? हो, अप्ठ्यारो पर्ने बेला सरकारले राहत दिन्छ, हस्पिटल लगिदिन्छ, यो कुरा गरिदिन्छ। माग्नु त पऱ्यो नि सरकारसित सहयोग गर्नुहोस् भनेर। 18 जना दिनको आत्महत्या गर्छन्, सरकारले त्यो जवाबदेही लिएर बस्छ। वर्षको 7,000ले आत्महत्या गर्छन्। यो एसियामा सबैभन्दा धेरै आत्महत्या गर्ने देशमध्येको नेपाल हो।
तपाईँले भन्नुहुन्छ सरकारसँग न्याय माग भन्नुहुन्छ, सिंहदरबार गेट अगाडि गएर सर्लङ्ग सडकमा सुत्दा र गृहमन्त्रीलाई एकचोटि भेट्न पाउन भन्दा पनि यो सरकारले मुख देखाउँदैन।
त्यस्तो त तपाईँले अरू देशमा त झन् केही पनि पाउनुहुन्न। यो देशमा गृहमन्त्री घरै पनि गएको देखिएछ। यो युरोप अमेरिका नठान्नु, त्यति जवाबदेही, त्यति जिम्मेवारी हामी हुनुपर्छ। तपाईँको अरू ठाउँमा त तपाईँ सुत्नै जान पर्दैन, तपाईँ इमेल लेखे मैले अमेरिकामा पनि बसेर धेरै हेरेको थिएँ। हाम्रो जो पनि नेपाली आफ्नो सांसदलाई चिठी लेख्नुभयो भने तपाईँले फोन उठ्दैन, भोइस कल सम्भवै छैन, इमेल इमिडिएटली रिप्लाई आउँछ। र तपाईँलाई जहाँ सिफारिस गर्ने भयो 24 घन्टाभित्र तपाईँलाई गरिदिन्छ। तपाईँले त्यही भन्छ, will come back to you, we have received, we have acknowledge your email, thank you, and will respond to you within 24 hours. अब इमेलै आउँछ। यहाँ कुनै तपाईँले नेताले इमेल आएको देख्नु भएको छ, फोन गरेको उठेको देख्नु भएको छ, मेसेन्जर हेरेको छ? कुन देशमा छौँ हामी? हामी कस्तो लोकतन्त्र खोजेको? हाम्रो संस्कारगत रूपमा लोकतान्त्रिक संस्कारै होइन। हामी सामन्तवादी, डिक्टेटोरियल, अटोक्रेटिक संस्कारमा हुर्केको हो। आजसम्म चेन्जै छैन। चाहे अमेरिकाबाट फर्केर आएको होस्, अमेरिका गएको होस्, यहाँ कुन सांसद, कुन मन्त्री, कुन नेता विदेश घुमेका छैन। अमेरिका पनि घुमेछ, चाइना पनि घुमेछ, अझ कोही कोही त उत्तर कोरिया पनि घुमेछ। तर उत्तर कोरियाको नक्कल गर्नमा शौकिन छैन यहाँ। फेरि अमेरिकाको नक्कल छैन यहाँ, बेलायतको अस्ट्रेलियाको नक्कल छैन। यहाँ हेर्नुभयो भने शासन मामलामा बेलायत अमेरिकाको नक्कल गरे भए आज हामी बेलायत अमेरिकाभन्दा राम्रो हुन्थ्यौँ। नेपाली जस्तो रिजिलियन्ट, जुन परिस्थितिमा पनि मिलजुल गरेर हिँड्ने जाति संसारमै छैन। हामी धर्मको लागि, जातको लागि, लिङ्गको लागि हामी विभेदै गर्दैनौँ कसैसित। तर यस्तो पढाइदियो कि हामी जातिको लागि झगडा गर्नुपर्छ, लिङ्गको लागि झगडा गर्नुपर्छ, हामी चाहिँ धर्मको लागि झगडा गर्नुपर्छ, क्षेत्रीयताको लागि झगडा गर्नुपर्छ। त्यस्ता राजनीतिबाट हामी ग्रुम भयौँ, इन्टोक्सिकेटेड, कलोनाइज माइन्ड। अब यसले गर्दा सबै यो देखा पर्छ भने यो हाम्रो कर्मको फल भयो क्या हो। म कसैलाई दोष लाउने पक्षमा छैन। सक्ने भए तपाईँले सरकारले सक्छ भन्नु ठान्नु भएको? सरकार यति सम्पन्न छ, यति पैसा छ योसित, मान्छेलाई बिजुलीमा कर लगाइरहेको छ गरिब देशमा 50 युनिट भनेको एउटा बल्ब बाल जान्छ महिनाको। पढाइमा झन् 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 चाहिँ सस्तो हुनु पऱ्यो, बरु सब्सिडाइज गरिदिनु पऱ्यो प्राइभेट कलेजहरूलाई यसलाई कि तपाईँ सरकारी कलेजमा तिम्रो कमाइको यति पर्सेन्ट तिम्रो जिल्लामा यति पर्सेन्ट अनुदान दिएर चलाउनुपर्छ। तिम्रा टिचर 10% टिचर चाहिँ नि सरकारी अब गभर्मेन्टको अफिसमा गएर के अरे के भन्छ स्कुलमा गएर पढाउनुपर्छ।
गभर्मेन्ट स्कुलका मान्छेको त्यहाँ टिचरहरूलाई तिम्रो स्कुलमा पनि एक किसिमको जुन ल्याएर पढाउनुपर्छ, यसरी क्रिएटिभ कुरा पो गर्ने हो त। तपाईँले ए तपाईँको छोरा चाहिँ नि नेताको छोरा, प्रशासकको छोरा गभर्मेन्ट स्कुलमा पढा, कसैले पढाउने मामलामा र स्वास्थ्यको मामलामा सरकारले डिक्टेट गर्न संसारमा सक्छ? मलाई जहाँ मन लाग्छ त्यहाँ ट्रिटमेन्ट गराउँछु, मलाई जहाँ मन लाग्छ त्यो पढ्न पाउनुपर्छ कि पुरै प्राइभेट कलेजहरू बन्द गर्नुहोस् कि पुरै सरकारी कलेज बन्द गर्नुहोस्?
सरकारले त्यो डिक्टेटर गर्न सक्दैन, निर्णय गर्न सक्दैन, तर जतासुकै कर थोपर्न र गरिबबाट कर उठाउन चाहिँ सक्छ, होइन?
हो, यही एउटा हो बस। आज एक्ज्याक्टली तपाईँले क्वेसन, सरकारले, नेपाल सरकारले गर्न सक्ने थोपर्ने मात्र हो, दिन सक्दैन। क्लियर कुरा छ। सरकारले तपाईँलाई कर लगायो भने साउन 1 गतेबाटै लागु हुन्छ। तपाईँलाई साउन 1 गतेबाट तपाईँलाई लोन दिने भन्नुहोस्, अर्को साउनमा पनि तपाईँले पाउनुहुन्न। साउनमा बनाउनु पऱ्यो, ब्याङ्किङ गर्नु पऱ्यो, तपाईँको नागरिकता लिनु तपाईँको नक्कली कागज हो कि होइन भन्नु पऱ्यो, अनि लोन डिस्पर्स गर्ने, लोन हेर्ने अफिसर तपाईँ कहाँ जानु पऱ्यो, अनि पहिला तपाईँलाई दिनु पऱ्यो, बिचका भिजुअलिटी कमिसन समिसन सबै मिलेपछि बल्ल असारसम्म पनि नपाएर यो सारा सारा जनतालाई यदि त्यो अगाडि पायो भने घुसकाएर पाएको हुनाले त्यो डुब्यो। फेरि तपाईँले छैन फास्ट भयो भने डुब्यो भन्ने बुझ्नुहोस्, ढिला भयो भने कामै लागेन। तर तपाईँलाई कर लगायो, दस्तुर लगायो, त्यो यातायात कार्यालयमा तपाईँको 1 महिना 1.5 महिनाभन्दा बढी भने 100% कर थपिन्छ जरिमाना। अहिले देख्नु यातायात कार्यालय शुक्रबारदेखि सर्भर डाउन छ, खुब गफ गरेछौँ हामी। र हाम्रो यहाँ अचम्म के भने दुनियाँमा सबै चिज जहाँबाट पनि हुन्छ, नेपालमा हुँदैन। अनलाइनमा 10 कुरा गर्छौँ, बागमती प्रदेशको लाइसेन्स लिनुभएको छ भने अथवा ब्लु बुक लिनुपर्छ रिन्यू गर्न तपाईँ यदि लुम्बिनी प्रदेशको पनि त्यही नै जानुपर्छ, यहाँ अनलाइन पनि हुँदैन, यहीँ गर्दै हुँदैन। किनभने तपाईँले त्यसलाई सङ्घीकरण गर्नुभयो, फेडरलाइजेसन गरेपछि यो प्रदेशको कुरा अर्को प्रदेश त अर्कै राज्य जस्तो हो यो। तपाईँ जनताले सुख पायो, यस्तो यो नेपाल यस्तो थियो, हामीलाई त्यो सङ्घीयता ठिक कि केन्द्रता ठिक, युनिटरी ठिक भन्ने बेला त यो जनताले पाएको दुःख हेरेर त हामीलाई सङ्घीयता ठिक छैन नि। 10 ठाउँमा दौड्ने, 77 जिल्ला दौड्ने, हामी 7 प्रदेश दौड्दै हिँड्ने, गाडी त जहाँ पनि किन्न सकिन्छ नि।
हो।
कि काठमाडौँमा बस्ने मान्छेले काठमाडौँ गाडी किन भन्नु पऱ्यो, गाडी किन्नै दिनु भएन, दर्ता गर्नै दिनु भएन। अब यस्तो के तपाईँ हेर्नु अन्त, अनि यो आजको यो व्यवस्था हो त, यो राजनीतिक व्यवस्था, प्रशासन व्यवस्था आज खडा गरेको व्यवस्था हो त। अनि हामीले प्रश्न कसलाई गर्ने? पहिला आफ्नो बालबच्चा पढेन, राम्रो भएन, उसको संस्कार बनेन भने कसलाई भन्ने हो? किन बिहा गरेको, किन बच्चा जन्माएको भन्नु परेन? हो, बाबुआमा सबै योग्य सक्षम नहोलान्, त्यसको लागि सरकार चाहिएको हो नि, त्यसको लागि सरकार चाहिएको। हामीले आफै सक्षम सरकार हामीलाई किन चाहियो?
हो।
हो, यो कुरा, यही कुरामा गम्भीर प्रश्नहरू भएकै छैन, गम्भीर प्रश्नको उत्तर संसदमा खुलेकै छैन।
त्यो त
आफूले 3.5 वर्ष शासन गर्दाखेरि भत्ताभुङ्ग छोडेको विरासतलाई आज 100 दिनमा पुऱ्याउनुपर्छ, 3.5 महिनामा पुऱ्याउनुपर्छ भन्ने आग्रह गर्ने अवस्था आयो। जनता चाहिँ नि फेरि जनता यो दुइटै पक्षमा छैन। जनता के छ? जनतालाई त मलाई थाहा छैन को सरकारमा छ, को प्रधानमन्त्री छ, मेरो काम मैले सुविधा पाउनु पऱ्यो भने हो नि।
हो।
हामीलाई को त्यो रवि होस् कि बालेन होस् कि ओली होस् कि प्रचण्ड होस् कि शेरबहादुर मतलब छैन हामीलाई। तर तिमीहरूले बिगारेको भए हामीलाई मतलब भयो, भोलि यिनीहरूले बिगारेको छैन हामीलाई मतलब हुन्छ। के प्रणाली बिगार्यो त्यो प्रणालीको यदि दोष भोलि, जस्तो अहिले प्रशासन यन्त्र ध्वस्त छ, काम त भइरहेछ सुरुसुरुमा हो, यसले भोलि जुन पर्मानेन्ट ड्यामेज गर्छन् यो सधैँकालमा यो रासोपालाई दोष जान्छ।
हो।
जसरी हिजो भ्रष्टाचार, माफिया तन्त्र, सहकारी लुट, नक्कली शरणार्थी, सरकारी जमिनहरू सुकुम्बासीको नाममा लुट, हैकमबासी हुकुमबासीहरूको हातमा ऐलानी जग्गा सब कब्जा, 10-10 5 15-15 बिघा कब्जा गरेर बसेका छन्।
हो।
एउटा जिल्लामा होइन, त्यही एजेन्ट, त्यही दलाल 10-10वटा जिल्लामा कब्जा गरेर बसेको छ सरकारी जग्गा, उसको जग्गा नभए होइन, आज गरेको हो। अनि यसलाई समाधान गरेर लैजानको लागि, अन्डु गर्नको लागि कसले सक्छ? सरकारले सक्छ? तपाईँ हामी जनता सबै एक मत भएर जसरी भोट हालेको छ त्यसरी साथ दिनुपर्ने हो, साथ पनि माग्नु पऱ्यो नि। सरकार चाहिँ अब तिमीहरू काम छैन है, हामी चुनाव जित्यौँ, हिँड आनन्दले बस्छ, तिमी चुप लाएर सुन भन्ने परिस्थिति सिर्जना भइरहेको देखिन्छ क्या अहिले?
अब सरकार कानमा तेल हालेर बसिरहेको छ। अब आम नेपाली जनताले के भन्दैछन् भने विगतमा पनि स्विजरल्यान्ड र सिङ्गापुर बनाएर आउँछु भन्नेले तनावमा दिए, तनावै दिए। अब अहिले 76 जनाले सादत प्राप्त गरेर बनेको सरकारले पनि हाम्रो कुरा सुनिदिँदैन भनेपछि हामी कहाँ जाने भन्ने प्रश्न उठाएको।
क्वेसन ठिक छ नि, जनताले त जहिले पनि प्रश्न गर्छ सरकारलाई, उसलाई नो म्याटर हुई सरकार। यहाँ अहिले हामी कहाँ एङ्गलमा गयो भने एमाले सरकार, काङ्ग्रेस सरकार, माओवादी सरकार, राजसभा सरकार, यही गल्ती हो। तपाईँ मेरो सरकारले 10 लाख हान्दा पनि ठिक छ, अर्काको सरकारले यसो सानो वचन गर्दाखेरि पनि बेठिक छ भन्ने मानसिकताले गर्भ, यसलाई भन्छ दासत्व मानसिकता, कोलोनाइज माइन्ड।
कलोनाइज माइन्डमा के हुन्छ भने सबभन्दा कलोनाइज माइन्डले उसले आफ्नोभन्दा मर्यादाभन्दा आफ्नो हितभन्दा मालिकको हितको लागि सङ्घर्ष गर्छ। मैले हेर्दैछु मृत्यु संस्कार हेरेँ मैले गणेश नेपालीको, एउटा गरिब हो, खाना पनि छैन, यत्रो यत्रो तामझाम गर्न सक्यो कसरी? अमेरिकामा पनि अस्ति ठुलो सांसद, रिपब्लिकन पार्टीको ग्राम भन्ने सांसद, उहाँको निधन भयो र उहाँको अफिसबाट के लेख्यो भने यो सबै एकदम निजी मामला, कसैले यसमा हल्ला धेरै नगरिदिनु होला, धेरै नबुझिदिनु होला। त्यहाँ मरेको जन्मेको बिहा गरेकोसम्म थाहा हुँदैन तपाईँलाई युरोप अमेरिकामा, एकदम निजी मामला लिन्छ। हेर्दैछु बाजा बजायो, मलाई ठिक छ, त्यो आफ्नो संस्कार हो। यो संस्कार तपाईँ गाउँमा गर्न तपाईँसित खर्च छ, सहरमा आएर काठमाडौँमा आएर यत्रो कहाँबाट खर्च जुट्यो, कसले स्पोन्सर गरेर कसले उचालिरहेछ भन्ने कुरा बुझिँदैन। सिंहदरबार अगाडि आएर त्यही निहारीका कुरा अहिलेबाट निहारी 5 वर्ष त्यही झगडा गरेर बसेको छ, उसको पारिवारिक झगडा छ, उसको मेन्टल झगडा छ, तपाईँ हामी किन सरकारले के गरिदिने? अर्को एउटा महिला छ के यादव भन्ने, उहाँको त पारिवारिक कुरा हो, अदालतले पनि केही गरिदिएको छैन, अब उसले कराइरहन्छ छैन, ऊ त पीडित हो नि, पीडित सरकारको क्षमताभन्दा बाहिरको पीडा हो क्या त्यो,
सरकारले त्यो पीडा समाधान गर्न सक्दैन।
सक्दै सक्दैन त्यो, कसरी सक्छ मेन्टल पीडा समाप्त गर्न? तपाईँको आज एउटा भन्नुहुन्छ, अहिले ठिक छ जानुहुन्छ, 2 महिनापछि फेरि कराउनुहुन्छ, फेरि जानुहुन्छ, फेरि कराउनु, कसरी सक्छ? मैले भोगिरहेको छु, देखिरहेको छु कि मान्छे सधैँ म यहाँ पनि आएको हो नि, करिश्मा मानन्धरको घरमा गएर बसालिदिएको, भागेर हिँड्नु पऱ्यो, बदनाम भयो, अर्को गरिदियो, अर्को एउटा कलेजमा जाहिर गराइदिएको थियौँ हामीले। त्यो मेन्टल समस्या छ। हेर्नुहोस्, मेन्टल समस्या भइसकेपछि मेन्टल समस्या आउनुको कारण होला त त्यो सरकार हो त, देशको परिस्थितिले हामी सबै मेन्टल छौँ। फेरि हामी नसोच्नु हामी स्वस्थ छौँ, तर हामी के भन्छौँ, हामी मेन्टल छैनौँ, ऊ त्यो मात्रै मेन्टल छ। अमेरिकामा 70% मान्छे मेन्टल छ र उसलाई सानो छिसिको हुनसाथ साइकाट्रिस्टमा जान्छ। 70% मान्छेले कुनै न कुनै समयमा सबभन्दा धेरै औषधि बिक्ने हो अमेरिकामा एन्टिडिप्रेसेन्ट। त्यहाँको ठुलो डाक्टर मेरो साथी छन् नेपाली, उसित मेरो हप्ता 2 हप्ता एकचोटि कुरा हुन्छ, के छ त्यहाँको यहाँको कम्युनिटी हेल्थ के अरे तपाईँको यो मेन्टल हेल्थको, त्यहाँको हेल्थको यहाँ कसो गर्छ, त्यहाँ त्यसो गर्छ, त्यहाँ त एक नम्बर प्राथमिकता छ मेन्टल हेल्थमा। हरेक ठाउँमा तपाईँ मेन्टल हेल्थको काउन्सिलरहरू छ। यहाँ तपाईँ मेन्टल समस्या छ भनेर त कसैले स्वीकार्नेवाला जानेवाला छैन, लाज भयो, यो गुप्त रोग जस्तो हो के। जान्नुहुन्छ तपाईँ कहिले साइकेट्रिस्ट देख्नु भएको छ? त्यहाँ जाने मान्छे आफै भन्छ, डाक्टर साहब सर्जन गयो मलाई यस्तो हुन्छ नि, यत्रो आउँछ, तपाईँलाई अरू केही छैन, एकचोटि तपाईँ साइकाट्रिस्टका जानुपर्छ, अथवा डाक्टर साहब मलाई साइकाट्रिस्टका जानुपर्छ क्या हो, पर्दैन तपाईँले ठिक छ। मान्छे आफै जागरुकता छ के। अब यो चिज मैले भनेको के तपाईँ यो कामै भएको छैन नेपालमा। अहिले बल्ल आज हिजो आज एउटा बैठक बस्यो, अस्ति निर्णय गर्यो, यही घटनापछि मैले कराइरहेको छु, परार साहब प्रेमाचार्य बारेमा यही कराएको छु। नेपालमा एसियामा सबभन्दा धेरै आत्महत्या गर्ने मध्येको माथिल्लो देश हो यो, दिनको 18 जना रिपोर्टेड मात्र, यो अनरिपोर्टेड कति होला, दुर्घटनाको नामक सकिएको होला कति, त्यो दुर्घटना पनि मेन्टल भएर, जस्तो मेन्टल छ तपाईँ ड्राइभिङ गर्नुभयो दुर्घटना भयो, तर त्यो के हो, कज के हो, ड्राइभर हो, तर मान्छे के भएछ, मेन्टल समस्या छ, मेन्टल समस्या छ, अफिसमा उटपटाक निर्णय गरिदिनु भयो, हेर्दाखेरि केही भयो, अर्कोले केही गरिदियो, भयो के भने तपाईँले हेर्दा अफिसमा तपाईँले एउटा निर्णय गर्नुभयो, तर घटना के हो भने तपाईँको मेन्टल छ।
नेपाल।
त्यस कारण चाहिँ मेन्टल हेल्थ एकदम मोस्ट इम्पोर्टेन्ट। जहाँ अझ कसलाई भने जसले जाने सार्वजनिक जिम्मेवारी लिएर बस्छ, चाहे त्यो पुलिसको कुरा होस्, चाहे वकिलको कुरा, चाहे न्यायाधीशको कुरा होस्, यो मेन्टल हेल्थ एकदम जरुरी छ, नेताको कुरा होस्। यो कारण चाहिँ नि भन्नु गर्नु पऱ्यो भन्ने कुराको आवाज चाहिँ हामी कराइरहेको छौँ। त्यस कारण आज एउटा मिटिङ बसाएको छ स्वास्थ्यमा, त्यो मिटिङको अहिले मसित कुरा भयो होइन भर्खरै, अहिले मलाई आउँदैछ लिस्ट, आज समरी के भयो पोस्ट गर्छु एकछिनपछि,
अब नेपाली समाज डिप्रेसनको शिकारमा जाँदैछ भनेर त कता कता सुन्नमा आएको पनि छ।
होइन हो नै, अलरेडी छ। म 18 जना यो साउथ एसियामा सबभन्दा धेरै आत्महत्या गर्ने देश भइसक्यो। यो देशमा यस्तो सनातनी पद्धति छ, मृत्यु भन्नेको चिजलाई त हामी मृत्यु त हामी कल्पनै गर्न सक्दैन कोही मान्छेले यो देशमा। किन हामी सनातन पद्धति, वैदिक पद्धति, हामीसित हामीले जीवनमा निराश भयो भने मान्छे सन्यास बनेर साधु बनेर हिँड्ने देश हो यो, आत्महत्या गर्ने देश होइन। आत्महत्या then Christian वर्ल्डमा हो। हाम्रो त हेर्नुहोस्, हाम्रो त कोही मान्छे ज्यादै निराश भयो भने त साधु पछि जान्छ, सन्यास जान्छ, गुफामा बस्छ।
अन्त त फेरि यसको श्रेय भनेको सबै उही पोलिटिसियन राजनीतिसम्मै जोडिँदो रहेछ होइन?
जोड्ने तपाईँको रोग लगाइदिएपछि के हो, तपाईँको दिमागै त्यहीँ जान्छ त गर्नुहुन्छ के? ओह्रालो लागेर तपाईँ राजनीतिलाई यति हाइलाइट गर्नुभयो कि यसलाई यति सबै अधिकार क्षमता, अधिकार त यसरी छ, क्षमता छ भन्ने कुरा पनि क्षमता छैन नि। नेपालको राजनीति, नेपाल सरकारको क्षमता छ? तपाईँले भन्नु भने तपाईँलाई नत्र तपाईँलाई कुन सरकार होला कर लाएर जनता रिसाउने बनाउने? कुन सरकार विश्वमा होला कि कर लगाउँदा कर त करै हो नि, जबरजस्ती नै हो नि। जबरजस्ती गर्दा जनता खुसी होला त संसारमा? किन लगाउँछ? किनभने त्योभन्दा अरू उपाय नै छैन। अहिले उपाय देखाएको छैन, होइन? अरू उपाय खोज्नको लागि धेरै अध्ययन गर्नुपर्छ, समय लाग्छ, यसलाई स्टेबलाइज गर्दै जान्छ। एकचोटि भयो भन्सारबाट छोडौँ, अब हामी के गर्यौँ भने भ्याटबाट लगाउँ, मूल्य अभिवृद्धि करबाट लगाउँ, भन्सार घटेकै छैन। आयकर, मूल्य अभिवृद्धि कर, त्यस्तो यो ट्याक्सहरू लगाउँ, डाइरेक्ट ट्याक्स नगरौँ, इन्डाइरेक्ट ट्याक्स नगरौँ। जस्तो गाडीहरूको, अब गाडीहरूको के भयो, हरेक वर्ष गरेर सरकारले बजेट बनाएको छ नि त। तर इन्डियामा भने कुनै गाडी किनेपछि तपाईँले एकचोटि किन्यो, त्यही तिर्दिनु, सबै सक्यो, त्यसैभित्र इन्कर्पोरेटेड छ क्या। अब त्यसपछि गाडी सक्यो, 10 वर्षपछि केही गर्नु पर्दैन, 10 वर्षपछि सोद्धा पनि सोध्दैन।
भीमसेन, यो भइरहँदाखेरि मैले अहिले जसरी अघि सुरुमा तपाईँलाई उठाएको पनि थिएँ, अब रवि लामिछाने सभापति र बालेन शाह अहिले सुकुम्बासीको बस्तीको कुराले गर्दा हराएको मान्छे भनेर कता कता तस्बिरहरू देखिन्थे। अहिले जसरी पार्लियामेन्टमा झर्लाक झुर्लुक देखियो र अस्तिको 4 घन्टे भेटवार्तामा के भयो भनेर पनि नेपाली जनता उत्सुकता छन्। त्यहाँमाथि तपाईँसँग बालेन शाहले विभिन्न सल्लाहहरू लिनुहुन्छ भन्ने पनि सामाजिक सञ्जालमा चर्चा सुनिन्थ्यो,
छैन, त्यो छैन, मसित सल्लाह लिने छैन होला।
विगतमा त्यो सुनिन्थ्यो। त्यो भनिरहँदाखेरि अब के चाहिँ कुरा भएको हुनसक्छ, यो सरकार कसरी अगाडि बढ्दैछ भन्ने कुरा पनि जान्न चाहेँ मैले।
एकदम नियमित रूपमा दुईजना बसिरहनु पर्नेमा पातलो भइरहेको थियो, बस्नुपर्ने, बस्दाखेरि मलाई लाग्छ सबैमा चाहिँ नि एउटा सन्तोष भएको छ, तर रहस्य पनि भएको छ, के भयो होला? रहस्य हाम्रो दिमागी हो, त्यो चाहिँ नि घटना सामान्य हो। हाम्रो दिमाग एकदम रहस्यमय छ कि आज केही भइहाल्छ, भरे केही भइहाल्छ, कसैलाई स्कुप, कसैलाई न्युज खोजी चाहिन्छ, कसैलाई कन्टेन्ट चाहिन्छ, केही न केही केही न केही गरेको हाम्रो काम हो त्यो। त्यहाँ त केही पनि नर्मल कुरा। अब क्याबिनेट त्यहाँ आधा घन्टा फर्केर गएर त क्याबिनेट बैठक बसिरहेको छ नि, आउँदाखेरि दौडेर गएर त क्याबिनेट बैठक बस्यो हो नि, बसिरहेको छ, काम त गरिरहेको छ, कुनै हल्लिएर कहीँ घुम्न हिँडेको त छैनन्। तपाईँ सो लङ एज जबसम्म उसले काम गरिरहेछ तपाईँलाई हामीले बेकारमा समय किन खर्च गर्नुहुन्छ?
तर शङ्का गर्ने विषय पनि त रह्यो नि, यता रवि लामिछाने र बालेन शाहको 4 घन्टे भेटवार्ता हुने, त्यही बखतमा अमरेश कुमार सिंह चीन भ्रमणमा हुने, आएपछि उहाँले अब पुराना दलहरू सबै मिलेर जानुपर्छ भन्ने कुरा गर्ने, यो त कता कता शङ्काको घेरामा रहँदैन?
होइन, त्यो त अब हेर्नुहोस्, आफ्नो आफ्नो अस्तित्व देखाउनलाई मान्छे 10वटा कुरा गर्छन् नै, नत्र के अस्तित्व छ?
अमरेशजीको अस्तित्व छैन त्यसो भए?
के छ भन्नुहोस् त? यदि यसरी बोलेपछि बल्ल अस्तित्व आएको, के अस्तित्व हुन्छ अरू? एकछिन भने सांसद हुन्, दुई तिनचोटि चुनाव जिते, के अस्तित्व छ भन्नुहोस् त?
तर रासपा फुट्ने विषयमै उहाँको सबभन्दा ठुलो हात हुन्छ भन्ने चर्चा छ।
सम्भव छैन। जबसम्म बालेन रवि छन् एक ठाउँमा, यहाँ ब्रह्माण्ड खस्यो भने केही हुँदैन। यदि क्रान्ति भएर, विद्रोह भएर, कु भएर केही कुरा देशमा भएछ भने कु त्यसको भिक्टिम हुन्छ आफ्नो ठाउँमा हो, होइन? पुरै पावर लिएर बसेछ बालेन र रविले, कसले के गर्न सक्ने अहिले?
होइन बा।
हेर्नुहोस्, अहिले इमर्जेन्सी लगाइदिनु पनि सकिन्छ, 6 महिना सकिन्छ, अनुमोदन गराउन सकिहाल्छ, आफ्नै बहुमत छ एक। दोस्रो कुरा अध्यादेश जे पनि ल्याउन सकिन्छ। तेस्रो कुरा महाअभियोग जे पनि ल्याउन सकिन्छ। चौथो कुरा ज्यादै किचकिच गरेर राजनीति डिस्टर्ब भयो भने जन्मसङ्ग्रहमा गइदिन सकिन्छ। सबै 52 कार्ड आफ्नो हातमा लिएपछि गर्ने क्या अब? अहिले तपाईँको पावर एक्सर्साइज पनि नगरेको त, नगर्दा त यो हाल छ, केही गरेको छैन। हेर्नुहोस्, यिनीहरूको अहिले नै सबैको बेचैन छ भने निन्द्रै खराब। पावर एक्सर्साइज भयो भने के होला? केही पावर एक्सर्साइज भएको छैन अहिलेसम्म।
तर पावर एक्सचेन्ज नगर्दा नगर्दै पनि अहिले काठमाडौँ उपत्यकाका प्रहरीहरूले मौन विरोध गरेको भन्ने चर्चामा सुनिएको छ। कतै पनि ट्राफिकहरू सडकमा देखिएका छैनन् हिजोदेखि,
त्यो अब कुन ट्राफिक? महानगरको त नहोला, किन उनीहरूले त भनेको छ कि हामी सुरक्षा हुँदैन भनेर।
महानगरको ट्राफिक।
सुरक्षित भएन भने कर्मचारीले पनि गर्दैन, कसैले पनि काम गर्दैन।
त्यो सही कुरा छ।
त्यो रहँदा र भोलि काठमाडौँ अस्तव्यस्त भइरहँदा के परिस्थिति बन्ला?
हेर्नुहोस्, अस्तव्यस्त भएछ भने त्यसको जिम्मा चाहिँ नि प्रहरीले, नेपाल प्रहरीले लिनुपर्छ, सशस्त्र लिन्छ, त्यसले पनि भएन आर्मीले लिन्छ नि। राज्यसित हजार विकल्प छ नि।
ए भनेपछि अब आर्मी नै सडकमा उत्रिने परिस्थिति हुनसक्छ अब भने।
होइन, तपाईँले भनेको, तपाईँले त क्वेसन त तपाईँले राखेको हो नि, त्यहाँ कहाँ मैले चाहिँ त्यो बनाएको छु त। भएन भने के हुन्छ भने, भएन भने यो हुन्छ, भएन। अस्ति चुनावमा आर्मी त 3 महिना अगाडि, 1 महिना अगाडि मात्रै अगाडि आर्मी मोबिलाइज हुन्थ्यो। सुशीला सरकारले त 3 महिना अगाडि आर्मी मोबिलाइज गर्दै होइन। तपाईँ देशमा सङ्कट छ, सुरक्षाको बवाल छ भने आर्मीलाई भात खुवाएर राख्छ त कसैले? हो, त्यही भयो, हुन्छ नि त्यो त। किन तपाईँले राज्यसित हजार विकल्प हुन्छ के? नेपाल आर्मीले सकेन भने के होला भन्ने पनि क्वेसन गर्नुहोस् नि फेरि। अनि छिमेकी आर्मीलाई बोलाउँछ नि देश अस्तित्व बढाउन, गरेको छैन अरू देशले।
भनेपछि उही स्वर्णिम मङ्गलले जस्तो नेपाल ब्ल्याक लिस्टबाट हट्नका लागि अमेरिकी सेना भित्राउनुपर्छ भन्ने चर्चा सुनिएको थियो, त्यो हुने परिस्थिति बन्छ क्या?
खै त्यो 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 हो कि होइन मलाई थाहा छैन। अमेरिकाले ब्ल्याक लिस्टमा हटाइदिएर राखिदिएर हुने होइन, त्यो चाहिँ नि अर्कै यो व्यापारको सम्बन्ध हो। तपाईँले सम्पत्ति शुद्धिकरणमा गलत तरिकाले आएको पैसाको गलत ठाउँमा प्रयोग भएको हुनाले यो ब्ल्याक इकोनोमी हो। ब्ल्याक इकोनोमी ठाउँमा ल्याऊ भनेको त्यो त जायज कुरा हो नि, हो नि ब्ल्याक इकोनोमी। आजदेखि सेयर होल्डरहरू हल्ला गऱ्यो भने कहाँ त्यो सेयर होल्डर हल्ला गऱ्यो त्यो 10% सेयर बाहिर आएको छैन, 90% त मेन ठुलो टाउको गरेर लिएको छन्, त्यही 90% 10% बेचेर अनि त्यसको सेयर आफूले लिएर आफू सेयरदारी भनेको मलाई थाहा भइसक्यो। म त सेयरमा बस्दै नगर्ने मान्छे हो। कहाँ बुढीले 10 सेयर 5 सेयर 10 सेयर हालेर 200-300 भएर रहेछ। अब त्यो बढ्दै बढ्दैन, 200-300को 200-300 त भाउ बढाएकै छैन, 150-200 भन्दा एभरेजमा जाँदै जाँदैन मेरो सेयर। कमाउनेले कमाए, कमाउनेले त्यसबाट पनि कमाएछन् भने त त्यो खेल त यसमा खेल खेल्यो देखिन दिपक भट्टको, अग्रवालको, सबै यिनीहरूको सेयर हो नि। हाइड्रो पावरको सारा सेयर त्यस्तै हो। ए कहाँ सहकारीको 50 गुणा लुट भन्छ क्या हाइड्रो पावर। मलाई सुनायो त हाइड्रो पावरको मान्छेले, सर यो तपाईँहरू सहकारी सहकारी भन्ने त्यो त स्यालले उता उता बाटो स्यालले उसले उसले त्यहाँ तपाईँको कुखुरा लग्यो भन्ने यता चम्पत पारिदियो हो, यता हाइड्रो पावर हेर्नुहोस् भनेको थियो कि मलाई लागिसक्यो हो जस्तो लाग्यो। 3 वर्षसम्म बेच्न पाइनँ, 3 वर्ष अगाडि पनि बेचेका छन्। के अहिले एउटा आएको छ के ब्याक ब्याङ्किङ ब्याक के भन्ने एउटा रे, त्यो अब त म टर्मिनोलोजी पनि थाहा छैन हो नि त। मैले कम्पनी ल पढेको, अब कहिले पढेको कहिले सक्यो क्या त्यो बिहारमा नआएपछि के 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 भयो।
ठ्याक्कै तपाईँले यो भनिरहँदा सेयर मार्केट त्यस्तै डाउन, त्यहाँदेखि विभिन्न कुराहरूमा कर, त्यहाँमाथि पनि अहिले सरकारले सुकुम्बासीदेखि लिएर पीडित परिवारहरूलाई हेर्न नसकेको परिस्थितिले अब फेरि अर्को विद्रोह हुने सङ्केत पो हो कि भन्ने पनि आकलन गरेका छन्।
अनि यस्तो हुन्छ हेर्नुहोस्, मैले जहिलेदेखि यहाँ परिवर्तन देखेको छु, आज हुन्छ भोलि हुन्छ, विद्रोह हुँदा हुँदा 20, 30, 35 वर्ष गएकै छ क्या। जब गणतन्त्र आएको थियो, राजा हटाएको थियो, अब राजा आयो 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 भन्दा भन्दा 20 वर्ष गयो। लोकतन्त्र आएको थियो, भण्डामुण्ड भयो, काङ्ग्रेस र कम्युनिस्ट झगडा गरे, कम्युनिस्ट काङ्ग्रेसभित्र झगडा, अब लोकतन्त्र गयो भन्दा भन्दा राजाले शासन लियो, राजै पनि गयो होइन। यो यस्तै हो। 2017 सालमा प्रजातन्त्र, बौद्धले प्रजातन्त्र, राजाले फ्याला पञ्चायती प्रजातन्त्र भने, प्रजातन्त्र प्रजातन्त्रै हो, पञ्चायती हो। चुनाव त हुन्थ्यो त्यहाँ पञ्चायतमा पनि। भन्यो यो त अब जान्छ भरे जान्छ राजा भाइ, अब यो पञ्चायत व्यवस्था जान्छ भन्दा भन्दा 30 वर्ष गयो। यो यस्तै हो। यसैमा तपाईँ हामी बटिरहेको आफ्नो आफ्नो दैनिक कामहरूलाई फोकस नगरेर तपाईँको दिमाग डाइभर्ट भएपछि त्यहीँबाट तपाईँ सबैको समस्या हुन्छ। अनि मेन्टल पनि भएर जान्छ। तपाईँ एउटा अपेक्षा गर्नुभएको छ, त्यो अपेक्षा प्राप्त भएन भने मान्छे मेन्टल हुँदै जान्छ। यसमा हो भने पनि हुन्छ, नेपाली जनतालाई केही भएको छैन कि कुन व्यवस्था आएर के भएको छ र हामी यसको लागि टन्टा गरेर बस्ने। हामीलाई त एउटा भोटको चाहिँ नि एउटा एजेन्ट बाहेक केही बनाएको छैन। भोट हाल्नुसम्म हाम्रो काम होइन, 5 वर्ष चुप लाएर बस्नु भने हो नि त, त्यस्तै गऱ्यो आजसम्म। अब के गर्नुहुन्छ भित्र? दिनदिनै त्यो सिंहदरबार बाहिर चिच्याएर पुलिसले डन्डा नहान्नु, डन्डा हान्दिमा सबै करङ्गै भाँचिदिन्छ नि, सक्नुहुन्छ? यी त्यो पनि न्यु रोड सिउ रोड सबै 2 दिन महानगरको पुलिस नहुँदाखेरि पुरै फुटपाथमा राखेर त नेपाल पुलिस गएर लखेटिहाल्यो नि। अहिले खाली छ। 2 लाख प्रहरी त्यसै बस्या होला नि त। 2 लाख प्रहरी भात खाएर बसिरहेछन् भने त अहिले तपाईँ हामीले हल्ला गरेको उसलाई काम दिएको जस्तो भयो कि अहिले सुतिरहेको थिए भुँडी लगाएर, अब तपाईँले हो हल्ला गरेपछि उनीहरूलाई काम दिएको, अनि उसले लगाउँछ नि डन्डा। गरिबीमा त हेलमेट लगाएर बाक्लो कपडा लगाएर तात्छ, अनि उसले पनि ठोक्छ नि।
भनेपछि त यो विद्रोह अथवा सरकारलाई सचेत गराउनका लागि सडकमा उत्रिनु भनेको यो फोकट मात्रै हो त्यसो भए।
यो उत्रेकै होइन, यो स्पोन्सर्ड हो, यो उचालिएर खुवाएर स्पोन्सर्ड गरेको हो। यो तरिका फरक छ हेर्नु नत्र यत्रो कसरी पेट पाल्छन् भने कि म हेर्दैछु श्रम संस्कृति पार्टीको, ओहो त्यहाँबाट 28 लाख खर्च गरेर यातायात खर्च भएछ कि उहाँ पुग्दा 28 लाख 3 महिनामा। कतिचोटि आउने जाँदै, कति प्लेन चढ्यो होला, कति गाडी रिजर्भ गर्यो होला।
अब त्यसरी 12 लाख त टेन्टको खर्च भएको छ, टेन्ट तिरपाल सकिन्छ नि। सबसित पैसा छ घरमा, अब घरमा खेतीपाती गर्नु पनि छैन, मेहनत पनि गर्नु छैन, पैसा छ भने के गर्ने त? अनि रमाइलो गर्ने, पिकनिक गर्न जहाँ पनि जाने, दिन कटिहाल्छ। यो भएर दिन बरालिने, एउटा समय कटाउने, खुसी हुने एउटा माध्यम राजनीतिमा लगेर गएको थियो। फेरि राजनीतिले युज गरिदियो नि, यस्तै यस्तै भइरहेछ काठमाडौँभरि, सबै त्यही हो
होइन भीम सर, अब सडकमा विद्रोह गरेको देखिन्छ विभिन्न ठाउँहरूमा, त्यहाँमाथि फेरि अब सडकका प्रतिपक्ष भनेर दुर्गा प्रसाईको नाम दिएको छ, त्यहाँमाथि विभिन्न टाइममा विभिन्न समयहरूमा उहाँ विभिन्न भ्रष्टाचारीहरूका फाइल फोटो देखाउँदै आउनुभएको, अब दसैँसम्ममा यो सरकार ढल्छ भन्दै हुनुहुन्छ। अब तपाईँले भन्नुहुन्छ बालेन र रविको हात नफुस्केसम्म, जोडिएको हात नफुस्केसम्म ढल्दैन भन्नुहुन्छ। अब के हुन सक्ला त त्यसो भए?
होइन। अब हेर्नुहोस्, म दुर्गा प्रसाईजीले बोलेको अथवा कसैले बोलेको, नेताहरूले बोलेकोलाई त म चाहिँ 90% डिस्काउन्ट गरेर बुझ्छु के।
दुर्गा प्रसाईजीको बोलीमा के हुन सक्छ?
साँच्चै एनालिस्टले बोलेको, तपाईँ घटना हुँदैमा, पीडा हुँदैमा, दमन हुँदैमा राजनीति फेरिन्छ भन्ने योबाट मुक्त हुनुहोस्। राजा आजै आउँछ भोलि आउँछ पनि भने आउनु होइन। 23, 24, 25मा राजा नारायण रेड्डी सफा गरे पनि हुन्,
हात हेराएर नारायणहिटी प्रवेश गर्छ पनि भने हुन् नि।
10 कुरा गर्छ। अब दुर्गा माताले सब मिलाइहाल्छ पनि भने हुन्। यस्ता कुराहरू गर्न दिउँ, रमाइलो छ, मनोरञ्जन पनि भएको छ होइन। उहाँले गर्दा गर्दा जनता तात्यो भने असम्भव त केही छैन। तर असम्भव छ भने कसलाई फालेर आउनुहुन्छ तपाईँ? 2/3 बीपी कोइरालाको सरकारलाई 17 सालमा महेन्द्रले फाल्दा त त्यहाँ झिँगा पनि आएन के त्यसलाई जोगाउनु भनेर। अस्ति त्यत्रो 2/3 सरकारलाई सबभन्दा काङ्ग्रेस र एमालेलाई फाल्दा त उसको समर्थनमा मान्छे धुल्नु बसे। त्यो जेनजी आन्दोलन नेपालको इतिहासमा लिडरलेस आन्दोलन, कोही फेसमै देखा परेन। कतिले लुसिफर भने के भने के भने त्यो सबैलाई के गर्यो जनताले भोट यसरी हालिदियो कि झन् तपाईँले लुसिफर भनेको पनि बुमेराङ गरे, यसले उल्टा गरिदियो। तपाईँले जति जति चार्ज लगाउनु भएको छ नि जनताले उल्टाएर गरिदिएको छ कि, त्यस कारण त सबै आएको। अब एउटा मान्यता के हो, मैले हिजो एउटा ठुलै माओवादी नेतासित गफ एकछिन, होइन सर भेजो 23, 24को पटाक्षेप हुनै बाँकी छ, जति पटाक्षेप भए पनि त्यो गल्ती त तपाईँहरूको हो नि भने मैले। जति पटाक्षेप भयो एकछिनमा यहाँ विदेशी हात छ क्या, विदेशी हात छ भने सकौँला हामीले केही गर्न, साँच्चै छ भने दुर्गा प्रसादले सक्ला, सक्लाहरू कसैले विदेशी हात साँच्चै हो यहाँ हो भने।
विदेशी हात छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई चाहिँ के लाग्छ?
मलाई के लाग्छ, यहाँ सबैले आजसम्म जे जे परिवर्तन भएको सब विदेशीले गरेको हो कि, त्यस कारण यहाँ माटो अनुसार नआएको हुनाले कुनै पनि टिकेन। एउटा मात्रै हो विदेशीले नगरेको लामो टिकेको, त्यो हो पञ्चायती व्यवस्था। अहिले म पञ्चायती व्यवस्था राम्रो भनेर भने होइन, आफ्नै ओरिजिनल भएको हुनाले त्यो 30 वर्ष टिक्यो, अरू कुनै पनि व्यवस्था टिकेन। इभेन 2007 साल पनि विदेशीले गर्दा आएको
भनेपछि त अन्तर्राष्ट्रिय रूपले चाह्यो भने राति पनि यो सरकार ढल्न सक्छ, त्यो हिसाबले भन्ने हो भने त।
होइन। ढल्ने किन ढल्छ, सरकारलाई त सहयोग गरिदिन्छ नि, ढल्ने किन परेको? हेर्नु विदेशी सरकारहरूले
तर भारत त बालेन शाहसँग असन्तुष्टि छ भन्ने चर्चामा सुनिन्छ नि त।
केही पनि हुँदैन, यो सत्ता शक्तिको पछि लाग्छन् कि संसार। नेपालमा को शक्तिशाली छ र बस त्यो विदेशी चाहिँ नि यहाँको विरुद्धमा लाग्छ, कसको शक्तिशालीसित लागेको। त्यही चाइना पनि जसरी राजाको भन्दा निकट कोहीसँग पनि भएन, कम्युनिस्टले पनि चाइना निकट होइन नि। त्यो निकट बनाउनु भनेर त्यहाँ के अरे विद्या भण्डारीले पठाएको थियो नि, मिल है तिमीहरू खतरा छ भने विद्या भण्डारी गएर अब आएर पार्टी मिलाउँला भनेर लागेको, झन् त्यसपछि हानिएर इन्डिया नगएर ओली जाँदाखेरि सारा कुरा लडेको त हो नि। अनि त्यहाँ गएर आएपछि सोसियल मिडिया बन्द गरेको पनि हो नि। चाइनालाई खुसी बनाउनलाई टिकटक बन्द गर्ने प्रचण्ड, फट्टा आउन साथ टिकटक खोलिदिने पनि ओली हो नि। चाइना रिसाएको प्रचण्डसित टिकटकको कारणले हो। र मैले त्यतिखेर लेख्दै थिएँ यो सरकार धेरै दिन जाँदैन।
भीम सर, त्यसो भए
अनि सोसियल मिडियामा अरू सबै 28वटा जुन एप्लिकेसन छ त्यो सबै अमेरिकन थियो, यो पनि जाँदैन भनिदिएको थिएँ मैले।
एप्लिकेसनहरू
तर अब कसरी जान्छ त्यो त्यसै उनीहरू प्रत्यक्ष हस्तक्षेप गर्दैन, प्रक्सी गर्छ के, व्यापारिक गर्छ, यो गर्छ, कसको लबीलाई कसलाई पठाउँछ। जस्तो मध्यपूर्वमा केही गर्नु पऱ्यो भने उसले अमेरिकाले इजरायल प्रयोग गर्छ, साउदी अरब प्रयोग गर्छ होइन। चाइनाले गर्नु पऱ्यो भने इरान प्रयोग गर्छ, रसियाले टर्कीले प्रयोग गर्नु पऱ्यो भने आफै जाँदैन, प्रक्सी गर्छ। इरान आफै जाँदैन, उसले के गर्छ, हिजबुल्ला गर्छ, हमास गर्छ, हुटी गर्छ, आइसिस गर्छ।
यो प्रक्सी गर्छ। तपाईँ यहाँ तपाईँ जुन जुन यताउता सबै तपाईँ देख्नुहुन्छ नि यो गतिविधि सबैको पछाडि विदेशी नभइकन यो गर्न सक्ने हामी स्रोत पनि छैन, आत्मबल पनि छैन र केही प्राप्त पनि हुन्छ। सबै जस्तो आन्दोलन गरेर आएको होस्, जो सडकमा आमा ज्यानदै आन्दोलन गरेर मर्ने परिवारको मान्छे को मन्त्री भएको छ? माओवादीमा ज्यान खुमाएर गरेको मान्छेहरू कैयौँ मान्छेलाई त मैले चाहिँ उनीहरूको घर बनाइदिएको छु, उपचार गरिदिएको छु, रोइरहेछन्, बिचल्ली छ, भयो। एउटा खाने एउटा हुन्छ, गर्ने एउटा हुन्छ के। र जहिले पनि यो क्रान्तिमा ज्यान गुमाउने एउटा हुन्छ, प्राप्त गर्छ अर्कोले। हामीले त्यो बुझ्दैनौँ कि हामी आइहाल्छ, त्यस्तो मानसिकतामा हामी लिएर गएको छ। गर्न हुन्न आन्दोलन भन्ने होइन, देशको लागि राम्रो गरिदिएको भए फेरि यही नै सबभन्दा हामी वाह वाह सधैँ गर्थ्यौँ होला।
ठ्याक्कै भीम सर, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि अन्तर्राष्ट्रिय चलखेल हाबी हुन्छ भनिरहँदाखेरि र अहिलेको सरकार अथवा बालेन शाह प्रधानमन्त्री बनिरहँदाखेरि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले फोनदेखि स्टाटसदेखि जुन खालको सम्मान दिएर निमन्त्रणा गर्नुभएको थियो, तर बालेन शाह नगइसके पछाडि त्यसको केही समय पश्चात फेरि रवि लामिछाने जानुभयो, त्यस पछाडि शिशिर खनाल जानुभयो। त्यसले गर्दा पनि कता कता प्रधानमन्त्रीप्रति असन्तुष्टि भएकै कारणले गर्दाखेरि रवि लामिछाने केही हदसम्म मिलाउन गएका हुन् भनेर पनि सुन्नमा आयो। यो प्रक्रिया चाहिँ के हुनसक्छ भोलिका दिनमा? त्यही कुराले गर्दा पनि भारतको अत्याधिक हस्तक्षेप बढेर सरकारमाथि केही तलमाथि हुन सक्ने परिस्थिति बन्छ भन्दैन?
यस्तो हुन्छ, भारत धेरैचोटि पछि पछि गएर भारत पनि सुध्रेको छ। भारत पहिला माइक्रो म्यानेजमेन्ट गर्थ्यो, अहिले गर्दैन, बुझ्नु भएन? जब नेपालमा संविधान बनिसकेपछि जुन भारतमा नाकाबन्दी गर्यो त्यसबाट भारत धेरै ठुलो लस गर्यो नेपालको, नेपाली जनताको मनमा। यहाँ मोदी आउँदाखेरि कत्रो ए बाटो हात गरेर फुल गरेर भेटेर कस्तो थियो भने यहाँ भगवानै आए जस्तो थियो मोदी आउँदा। त्यसपछि मोदी राम्ररी खुसी भएर आएको छैन। मुस्ताङ गएका छन्, लुम्बिनी गएका छन्, जनकपुर आएका छन्, यहाँ आएको छैन। त्यो मिलाउनका लागि ओलीले जनकपुरमा एकदम त्यो
फेतै बाँधेर
फेटै बाँधेर सँगै बसेर एकदम दाजुभाइ जस्तो गरेर हिँडेर पनि काम लागेन नि,
हो।
होइन? यो कुरा के भने त्यस कारण त्यसले एउटा सिक्यो भारतले। र त्यो भारतको ठुलै गुरुसित मेरो भेट भएको थियो, मैले सोधेँ, उहाँहरूले भने तपाईँ नेपालीहरूले आफूलाई तपाईँ नेपालमा किन हस्तक्षेप गर्नुभएको त तपाईँको प्रधानमन्त्री भनेर मैले ठुलो गुरुलाई सोधेको, भेट भएको थियो मेरो, त्यो विश्व प्रसिद्ध गुरु, अब म नाम लिन्न, मेरो गुरु हो होइन। उहाँले भने, अनि मैले त्यो गुरुसित त्यत्रो चर्केर कुरा गर्ने त हुँदैन, राजनीति होइन। अनि उहाँले भन्यो तपाईँहरूले आफ्नो देशलाई राम्रो बनाउनु, कसैले पनि केही गर्न सक्दैन। गुरुहरूको फेरि अर्कै डाइमेन्सनले भन्छन् के, हामीलाई के लाग्छ यस्तो डाइमेन्सन नेताले कहिले पनि भन्न सक्दैन।
हो।
त्यो डाइमेन्सन भन्नुभयो, मलाई के लाग्यो फेरि रियलाइजेसन, मैले आफूलाई भित्र हेरिनँ भने यो दुनियाँमा बाहिर कसैले गरेर तपाईँको अपेक्षा मात्रै हो, कसैले तपाईँले भनेअनुसार गर्छ भन्ने 99% सम्भावनै छैन। जबसम्म तपाईँ आफूलाई भित्र हेर्नुहुन्न, तपाईँ भित्र हेर्नुभयो भने तपाईँको प्रभाव, तपाईँको औराले अर्कालाई तपाईँको सोच प्रणालीमा ल्याएर तपाईँलाई सपोर्ट गरिदिन्छ। प्रभाव भन्छ नि गुरुहरूको, गुरुहरूको नजिक जानुमा तपाईँ अक्क नबक्क पर्नुहुन्छ कि मन्त्र हिप्नोटिजमै गर्दा कि जस्तो साँच्चै गुरुकोमा जानुभयो भने एक किसिमको त्यो कोठामा नि कन्सिक्रेटेड गर्दैछ, त्यो कोठामा छिरेर साथै अर्कै अर्कैमा तपाईँ त्यो के के सोध्छु भनेर जान्छ, सबै उडिसकेको दिमागमा हुन्न। आहा प्रफुल्ल दिमागमा जब केही कुरा हुन्न नि त्यतिखेर सबैभन्दा ह्याप्पिएस्ट मोमेन्टै त्यही हो। दिमागमा 10 कुरा खोलिरहेछ, ए यो गर्नुपर्छ, ध्यान गर्छ, संसारमा तपाईँ अमेरिका पुग्नुभयो, बेलायत पुग्नु भएको छ भने एकचोटि ध्यान गरेर हेर्नु होला। तपाईँ ध्यान गर्दा सबभन्दा बढी त्यहाँदेखि उड्नुहुन्छ, तपाईँ कहाँ पुग्नुहुन्छ कहाँ पुग्नुहुन्छ, फेरि ब्याक आउनुपर्छ क्या। हो यो गुरुहरूसित अगाडि बढ्दा त्यो ध्यानमा तपाईँ राखिदिन्छ, तपाईँले सोचै बन्द हुन्छ त्यहाँ। हो यी कुराले गर्दाखेरि यो हामी सम्बन्धहरू, जुन भारतको सम्बन्धहरू, भारत सम्बन्धमा धेरै सेन्सिटाइज, अहिले भारत बोल्दैन, तपाईँ हेर्नुभयो भने बोल्दैन, आउने जाने पनि कम छ। र बालेनजी कहीँ पनि विदेश भ्रमण नगएको हुनाले अझै कुनै शङ्का गर्ने ठाउँ छैन। गएको दिन भारतबाट जान्छन् के। एउटा कुरा घोषणा गरेको थिएँ म, त्यो घोषणालाई म व्यवहारिकता मान्दिनँ। 2 वर्षसम्म बाहिर नजाने, परराष्ट्र जान्छन्, सभापति जान्छन्, पठाएको त ठिकै छ नि त, मोस्ट पावरफुल सभापतिलाई पठाएको छ नि। भारतको जस्तो होइन नि, भारतको सभापति पनि त उसको सभापति 45 वर्ष नवीन के भन्ने छ, अब बीजेपीको सभापति अध्यक्ष, यो मोदी अध्यक्ष त होइन नि, यहाँ पनि सेम भयो नि त। त्यहाँ प्रधानमन्त्री शक्तिशाली छ, यहाँ त सभापति शक्तिशाली छ। विधानमा पनि अब तपाईँ अस्ति देख्नुभयो, चाहेको बेलामा प्रधानमन्त्रीलाई हटाउन सक्ने अधिकारसम्म सभापतिलाई विधानै बनाएर दिएछ त।
हो हो।
अनि त्यस्तो पावरफुल कानुन पावरफुल भएको मान्छे जाँदा त प्रधानमन्त्रीभन्दा कम महत्त्वपूर्ण त भएन नि। अनि त्यो कुरा भयो होला त्यहाँ।
कुनै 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 इन क्यामेरा भयो होला, कि प्राइभेटली भयो होला, वान वानमा भयो होला, कुन कुरा झन् सबैको बिचमा भयो होला, त्यो कुरा त्यहाँ पक्कै पनि यिनीहरू बिचमा भेटेपछि पक्कै भयो होला, जानु अगाडि पनि भेट्यो होला। तर सबै कुरा भनिँदैन, डिप्लोमेसीमै भनेर गर्नेलाई डिप्लोमेसी भनिन्न, राजनीति भनिन्छ।
त्यही त अब विगतका प्रधानमन्त्रीहरू भारत भ्रमण अथवा कुनै पनि राष्ट्र भ्रमणमा जानका लागि मरिहत्ते गर्थे। अहिलेको परिस्थितिमा बालेन शाह त जानु भएन, तर पनि उहाँकै तदतका माताहतका निकायहरूका जति पनि व्यक्तित्वहरू भारत भ्रमण पुग्नुभयो, तर बालेन शाह नजानुको रहस्य चाहिँ के हुनसक्छ त ठ्याक्क भन्दाखेरि?
अनि यस्तो अब बालेन शाह चाहिँ नि अरू चाहिँ नि के हुन्थ्यो, प्रधानमन्त्री घुम्ने, 15-15 दिन विदेश लाने, अब नेपालमा त केही काम छैन, उद्घाटन गर्ने, रिबन काट्ने, शिलान्यास गर्ने हो, केही काम त छँदै छैन। अब यहाँ बाढी ल्याएर सबै भएको थियो एकचोटि 15 दिन अमेरिकामा घुमेर बसेको थियो हाम्रो ओलीजी। अनि त्यहाँ रमेश लेखकजीले हेर्नुपर्ने भिजिबिलिटी नभएको हुनाले रेस्क्यु गर्न सकेन, यहीँ अगाडि नगएको होला हाम्रै अगाडि। यस्ता यस्ता त मन्त्री थियो नि। तपाईँले मोदी पनि त भ्रमणका भ्रमणै छन् नि, हरेक देशमा भ्रमणमा कति ठुलो एग्रिमेन्ट छ, आर्थिक एग्रिमेन्ट। अहिले युरेनियमको एग्रिमेन्ट भएर आयो अस्ट्रेलियासित। नर्वे 40 वर्षमा भारतको कुनै प्रधानमन्त्री गएको रहन्छ, इजरायल 16-16 वर्षसम्म कुनै प्रधानमन्त्री इजरायल नगएको रहेछ, मोदी गएका छन्। हरेक देशमा मोदी गएका छन्। फर्स्ट टाइम इन हिस्ट्री 40-50 इयर्समा हिस्ट्रीमा मोदी गएको प्रधानमन्त्री, फर्स्ट प्रधानमन्त्री, कत्रो इज्जत छ। तपाईँ जाँदाखेरि के गर्नुहोस् भने, जाँदाखेरि ठोस एग्रिमेन्ट नगर्ने भए नजानुहोस्, फन्टी फुर्सद छैन हामीलाई। सानो देश हो, सानो देश सिङ्गापुरको तपाईँ देख्नु पर्यो, प्रधानमन्त्री कुदिरहेको देख्नुहुन्न। जसलाई जो महत्त्वपूर्ण छ त्यो आउँछ। हामीलाई केही लिनु छ भने हामी जाने हो, भारतलाई लिनु छ भने भारत आउँछ नि, किन नहुने कि भारत प्रधानमन्त्री पहिला आए पनि हुन्छ यहाँ, हुन्न? के बिग्रिन्छ? यो सबै कुराहरू छ कि त्यस कारण चाहिँ यो कुरा नै धेरै महत्त्वपूर्ण। प्रधानमन्त्रीलाई हामीले 2/3 दिएर प्रधानमन्त्री बनाएको, फेरि नेपालकै देशमा पहिलोचोटि जसलाई चाहिँ प्रधानमन्त्री तोकेर चुनाव गरेको के, त्यो दलले नै, हामीले भने होइन नि। भोलि धोका होला कि फेरि बिग्रेर भने डर लागिरहेको थियो, धोका त कमसेकम भएन छ। एकचोटि भएको थियो काङ्ग्रेसले, जब गिरिजा खत्तम भयो चुनाव गर्नु पर्यो, प्रधानमन्त्रीलाई चाहिँ कृष्णप्रसाद भट्टराईलाई तोकेर चुनाव भएको, कृष्णप्रसाद भट्टराईले 8-9 महिनामा ढालिदिएको होइन, आफै ढालेको नि त्यो दलले। यो सबै देखिन्छ कि। तर यस्तो नहोस् भनेर हामीलाई त नेपालीले, यो जेनेरेसनको नेपालीले जति राजनीति भोग्यो होला नि, संसारमा कुनै पनि देशले भोगेको छैन।
ठ्याक्क अहिले हेर्नु न, अब बर्खाको टाइम पिरियड छ, त्यहाँमाथि पनि सुकुम्बासीहरू खोलाको किनारमा डुबान भयो भनेर सरकारले सुकुम्बासी बस्ती सार्यो, ल र फेरि अर्को खोलामा उही डुब्ने ठाउँमा राखिदियो। यो हरकत चाहिँ किन गरेको होला, किन कहाँ चुके जस्तो लाग्छ तपाईँ?
हेर्नु, त्यो हिजोसम्मको ठाउँमा नदीको किनारमा अनधिकृतबाट हटाउनै पर्थ्यो होइन,
त्यो ठिक छ, हामी त्यसलाई तारिफ गर्छौँ।
तारिफ गर्ने होइन त गर्नै पर्ने हो। हिजो किन राखेको क्वेसन त्यहाँ हो। हिजोसम्म 3.5 वर्षसम्म किन राजनीतिकरणका तिनीहरूलाई चाहिँ नि गलत ठाउँमा बसाइयो, अनहाइजेनिक फोहोरी ठाउँमा बसाइयो। ती चाहिँ नि सरकारले खाना दिएको पनि होइन, सरकारले बनाइदिएको टहरो पनि, हुकुमवासीले टहरो बनाए भाडा खाए, तिनीहरूले पाखुरी रगत पसिना बगाएर कमाएर पेट पालेका हुन्। त्यहाँ पनि सस्तोमा एकोमोडेसन पाएको मात्र हो। त्यहाँ के भयो भने त्यहाँ तपाईँलाई खाना दियो, भाँडा दियो, कुँडा दियो, लुगा दियो, बस्ने ठाउँ सबै दियो र तपाईँ चाहिँ नि अब यहाँ नबस्नु, 25,000 लिएर खोजेर बस्नुहोस् भनेर नेपालको इतिहासमा तपाईँको घरलाई 25,000 रुपियाँ मैले तलब दिन्छु गएर खोजेर बस्नु भने त्यो कोही पनि सरकारले गर्यो? गरेको कुरा खै। अब रह्यो बाढी कहाँ, बाढी त जताततै आइरहेको छ। अहिले त काठमाडौँ हेर्नुभयो भने त अब कुन ठाउँमा डुबान छैन।
ठिक छ, भनेपछि 20-25 वर्षसम्म कुनै एक ठाउँमा बसेका थिए, आफ्नो परिवार हुर्काएका थिए, बालबच्चा हुर्काएका थिए, त्यहाँबाट त्यो घर, त्यो निवास अथवा त्यो ठाउँलाई विस्थापित गरेर कुनै ठाउँमा लगेर सरकारले राखिदिन्छ। अनि अन्ततगत 5-6 जना परिवार भएको न त खाने कुनै ठेगान छ, न त लगाउने वस्त्र छ, अनि 25,000 दिएर सबै कुरा निकास हुन्छ ती पीडित परिवारहरूको।
त्यो त हेर्नु हिजो कसरी भयो, हिजोसम्म कसरी भयो। हिजो हेर्नु, यिनीहरू तपाईँले गरिब भनेर तपाईँले त्यो अपाङ्ग होइन के, अशक्त होइन। गरिब त सबभन्दा मेहनत गर्ने वर्गै गरिब हो, जसले चाहिँ पाखुरी बजाएर, कुचो लगाएर, पेन्टिङ गरेर, डकर्मी बनेर, सिकर्मी गरेर, ठेला चढाएर, कुचो लगाएर, सफा गरेर कमाएर खाएर हरेक घरमा जब तपाईँको जुन सेवा गरिरहेछ नि, धनी मध्यमवर्ग आएर सेवा गरिरहेछ तपाईँको घरमा।
तर सरकारले नै गरिब बनाइदिँदो रहेछ क्या मान्छेको मनसायलाई।
त्यस कारण उनीहरूलाई के नभन्नुहोस् भने होइन होइन, कसरी सरकारले गरिब बनाउँछ? सरकारले केही पनि गर्दैन, न गरिब बनाउँछ न धनी बनाउँछ। गरिब तपाईँले मेहनत गर्नु भएन, काम गर्नु भएन, तपाईँ गरिब हुन्छ। अवसर दिने माहौल बनाउने सरकारले हो। सरकारले तपाईँको रोजगारी पनि दिँदैन।
सरकारले रोजगारी दिने कामै होइन, अवसर दिने हो। अवसर दिने निजी क्षेत्रमा। तपाईँले मेरो घरमा केही काम पऱ्यो भने मेरो इलेक्ट्रिसियनले काम गर्छ, सिकर्मी आउँछ, मेरो यो अलिअलि फुलबारी गरिदिन्छ, हप्ताको 2 दिन आइदिन्छ, उनीहरूलाई रोजगारी मैले दिइरहेको छु नि, कमाइरहेछ त उनीहरू, राम्रो कमाइरहेछ, मभन्दा बढी कमाइरहेछ। यी सबैलाई के छ भने सबै काम गर्न सक्ने हो, काम गर्छन् के। प्रश्न के भयो भने त्यो ठाउँबाट हटेर जाऊ भन्दाखेरि अब तपाईँ जेन्युन सुकुम्बासी हो कि होइन त खोज्नु पऱ्यो, किनभने यिनीहरूले त हिजो सबै राजनीतिकरण गरेर सबैलाई सुकुम्बासी बनाए, हुकुमबासीलाई पनि सुकुम्बासी भन्दै खेले। त्यस कारण जेन्युन सुकुम्बासी हो कि होइन बल्ल 3 महिना भएछ खोज्दैछन्। अब डिक्लेयर पनि भयो कि अब तपाईँहरू जहाँबाट आएको त्यो ठाउँमा जानुहोस्, त्यहाँ तपाईँ जग्गा घर जग्गा छैन भने तपाईँलाई जग्गा दिएँ र काठमाडौँमा बस्नु छ भने 25,000 दिउँ, तपाईँ खोजेर जानुहोस् भनेको हो नि, त राम्रै हो नि। नजाने भएपछि ठेका लिएर बस्छ। फेरि अर्को कुरो, यो काठमाडौँ ललितपुर भक्तपुरमा कोही सुकुम्बासी छैन र जुन सुकुम्बासी भनेको छ 99% 90% सुकुम्बासी होइन, तर गरिबी छ के। गरिबलाई सुकुम्बासी भन्ने नि, गरिब सुकुम्बासी भनेको यो कम्युनिस्टहरूको टर्मिनोलोजी हो। गरिब हुनुपर्छ, गरिबलाई चाहे त्यो सुकुम्बासी होस्, चाहे जग्गा भएको होस् नभएको होस्, उसलाई चाहिँ नि अवसर दिने माहौल चाहिँ सरकारले गरिदिनुपर्छ। त्यो त हामी सबैले माग्ने नै हो। यदि पढेको मान्छे मास्टर्स डिग्री पिएचडी गरेको छ त्यसलाई पनि रोजगार दिने कर्तव्य सरकारको। पढेको छैन निरक्षर छ भने रोजगारी उसको योग्यता अनुसार दिने, कसरी मिलाउने सरकारको। सुकुम्बासीलाई मात्र दिने भने सुकुम्बासी भनेको के हो भने म पनि सुकुम्बासी हो। मेरो नाममा बुवा आमाले अलि अलि वर्ष अगाडि मात्रै मलाई दिनुभयो जग्गा अंशको रूपमा, त्यहाँसम्म म जग्गा बिना अहिले पनि मेरो काठमाडौँमा केही छैन, म सुकुम्बासी नै हो। अनि जो पनि काठमाडौँ आउँछ काठमाडौँमा जग्गा घर दिने भने त मलाई पनि दिनु पऱ्यो नि त। तपाईँको छ कि छैन थाहा छैन, आनन्द भएको छ होला, उनीहरू दिनु पऱ्यो। जसको छैन, मेरो बुवा आमा काठमाडौँ छैन, यहाँ दिनु पऱ्यो, त्यस्तो दिन्छ। उडाउँदै खेलाउँदै नेताहरूले 3.5 वर्ष दिमाग भुटेर तपाईँ हाम्रो सोच प्रणाली त्योभन्दा दायाँ बायाँ नजाने गराइसकेपछि एकदम घोडाको टाप जस्तो तालिम दियो के, तपाईँ दायाँ बायाँ सोच्नै आउँदैन। त्यसलाई हो गऱ्यो, पढे लेखेका मिडिया जान्ने सुन्ने कसरी हुन्छ। अब अहिले त सोसियल मिडियाले कन्टेन्ट क्रिएट यसैमा हुन्छ, माल कमाइहालिन्छ गाली गरी गरी। अब मैले नकमाएको मात्रै मबाट कति कमाएँ कति कमाएँ, दिनको 8वटा 10वटा त इन्टरभ्यू हुन्छ, कति कमायो।
होइन, यस्तो छ क्या, अब एकातर्फ फेरि सुकुम्बासीहरू विरोधमा उत्रिरहेका छन्, त्यहाँ मात्रै सुकुम्बासीहरूले केसम्म भन्न सुरु गरिसके भने यो बालेन सरकार भन्दा त बरु ओली सरकार ठिक थियो भन्न सुरु गरिसके क्या।
यो सुकुम्बासी जन्माउने ओली प्रचण्डै हो त भन्दैन, यसले नदिएर होइन नि। हेर्नुहोस्, अहिले तपाईँलाई ठोकुवा भन्छु मैले, जो काठमाडौँ आइसके ऊ फर्केर जान्न, त्यहाँ 5 रोपनी जग्गा दिए पनि जान्न। सबै यहाँ काठमाडौँ जुन आएका छन् सबैको गाउँमा जग्गा छ के, रोपनीका रोपनी छोडेर बाँदरलाई रजाइ गर्न छोडेर हिँडेको छ। अनि गफ यहाँ के लाउँछ, बाँदरले नोक्सान गर्यो भने चाहिँ आफू भागेर आउने बाँदर खाइहाल्छ नि। तपाईँ फर्केर जानुहोस् आफ्नो गाउँ गाउँमा। यहाँ काठमाडौँ गाउँमा जग्गा हुने मान्छे काठमाडौँ बस्न दिन्न भन्ने कानुन यदि बनाउन सकिने बनाउने भने बाँदर जति भाग्थ्यो के, खेती पनि हुन्थ्यो। यहाँ आएर दिनदिनै जुलुस गरिरहने, माइतीघर जाने, यो गर्ने, गाली गरेर थर्काएर दबाब दिएर पैसा कमाउन सकिन्छ, लुट्न सकिन्छ, धुत्न सकिन्छ। यो जुन जति जतिले लुटेर खाइरहेछन्, जति जतिले दबाब दिएर खान्छन्, तपाईँ हाम्रो कर होइन। बालेनले दिन्छ खल्तीबाट दिएको छ, बालेन प्रचण्डले ओलीले खल्तीबाट दियो होला, तिनीहरूको मान्छे दुबाको मान्छेले हामीले खल्तीबाट दिएका छौँ, उपचार गराइदिएछौँ, पढाइदिएछौँ, यातायात गरिदिएका छौँ, हामीले गरेका छौँ। बालेन ओलीले कसैले गराएछ होइन? यस्तो पछि लाग्यो कि तपाईँले जुनमा चाहिँ समाधानै छैन त्यो वैद्यका जानुभयो क्या तपाईँ। त्यो वैद्यले क्यान्सरको ठिक गर्न सक्दैन भन्ने थाहा हुँदा त्यही वैद्यको पछि लाग्दै हुनुहुन्छ। यही बाटो भयो त अब यसलाई चाहिँ डिपोलिटिसाइज गर्न हामी के गर्यौँ, पुरानोहरूलाई नो not again फालौँ भनेर लागेर फालियो पनि, तर फाल्दैमा नयाँ आउनेले गर्छ भन्ने ग्यारेन्टी भएर फालेको होइन। पुरानोलाई नफाल्दासम्म नयाँ बन्दैन भन्ने मात्रै शर्त हो। अनि नयाँले गरेन भने के हुन्छ, यसलाई पनि फाल्ने हो। अझै नयाँ आउँछ भने पुरानो ल्याउने होइन फेरि, सम्झिने अर्को नयाँ चाहिएको।
अर्को नयाँ बनाउनु।
बालेन होइन, बालेन 2, बालेन 3, बालेन 4, रवि 1, रवि 2, रवि 3, रवि 4, निरन्तर गइरहन्छ नि। जबसम्म राजनीति एजेन्डा, राजनीति समस्या रहिरहन्छ, यही राजनीति समस्या। अस्ति बजेट भाषणमा स्वर्णिम वाग्लेले भन्नुभयो, सुवर्ण शमशेरले 15 सालको सुवर्ण शमशेरले जे बजेट भाषणमा भने त्यही अहिलेसम्म चलिरहेछ। त्यसबाट ब्रेक गरौँ। अब सेम इस्यु फेरि सल्भ गर्न नहेर्न नपरोस्। बालेनको एकदम क्लियर छ है, बालेनको अहिले कहाँ हर्कबादको अध्ययन गरेर त बालेनको अध्ययन गरेर किताब लेख्नु भने तपाईँलाई लाग्छ कि एकदम संसारभरिको मिडियाले उसलाई दङ्ग परिरहेको छ, बालेन मोडल हो।
हर्कबाद ठिक छैन।
अनि ठिक होइन कि अब एउटाले लेखिदिएको छ नि, त्यो एउटा मिश्रा भन्ने कहाँ पढाउँछ अरे पत्रकारिता, त्यसले लेखाएको छ कि हर्कबाद केही छ। तपाईँ त्यस्तो लेख्ने मान्छे कति पैसा कमायो होला नि के, होइन?
नेपाललाई श्रमभूमि बनाउनु पर्छ भन्ने ठिकै होइन र?
के को श्रम गर्ने? मैले श्रम गरेँ भने मैले त्यो खन्ने भन्दा 20 गुणा बढी कमाइदिन्छु, दिमाग श्रम गरेँ भने। त्यस्ता एकजना श्रमको 20 जनालाई म रोजगार दिइदिन्छु। श्रम क्वालिटी होला नि। ढुङ्गा फोड्दै हिँड्ने, आफ्नो घरमा बारी पनि सुकिया छ, गमला पनि छैन, होइन, बेताल छ, अर्काकोबाट बनाउँदै हिँड्छु भने पहिला तेरो घर बना, श्रम गरेर बना। बाउको पेन्सनले 1.5-1.5 2-2 लाख महिनाको पेन्सन आउँछ, त्यो पैसा त के गरिसक्ने भनेको, खाएर सकिने नि। बङ्गुरको मासु 3 पाने खाएर सकिने के पैसा, त्यत्रो पैसा छ। तपाईँले जब तपाईँ चेतनाको स्तरमा खाने पिउने मोज गर्ने त पशुको काम हो नि त्यो त। मान्छेको के छ? मान्छे त दिमाग दियो होला नि, विवेक, त्यो प्रयोग गर्नुहोस् पो भने त। त्यस्तो प्रविधि प्रयोग गर्नुहोस्। मान्छेले यहाँ बसी बसी संसारमा बसी बसी के के बनाएको छ, बिजुली बनाएको छ, कहिले के बनाएको छ। तपाईँले कोदालो खनेर बन्छ बिजुली?
पुल चाहिँ बन्दो रहेछ फेरि,
कहाँ पुल बन्नु?
श्रम गरेरै पुल बन्यो भने।
पुल बन्दैन श्रम गरेर, पुल बन्दैन। बाटो बन्ला, बाटो खोजेर बन्ला, त्यो पनि बिटुमिन चाहिन्छ, सिमेन्ट चाहिन्छ, स्किल लेबर चाहिन्छ। श्रम त श्रम त श्रमै हो सबै, कि बौद्धिक श्रम हो कि भौतिक श्रम हो, शारीरिक श्रम, श्रम त श्रमै हो नि। श्रमको क्वालिटी छ नि।
हजुर।
तपाईँले एउटा सफ्टवेयर बनाउनु भयो भने एकै दिनमा बनाउनु भयो भने तपाईँ एकै दिनमा करोडपति बन्नुहुन्छ। एउटा हार्डवेयर कम्प्युटर बनाउनु भयो भने तपाईँ बन्नुहुन्न। कम्प्युटर त आज 10,000मा पाइन्छ अहिले, कुनै बेला मैले लाख लाख कम्प्युटर किनेको हो, डेस्कटप पनि अहिले 10,000मा कम्प्युटर पाइन्छ, एसेम्बल त अझै सस्तो पाइन्छ होला। के हो हार्डवेयर भनेको? हार्डवेयर काममा गएर के तपाईँ कहाँ पैसा छ? त्यो श्रम गर्ने भएको भए धरान धनकुटामा सारा खेतबारी लह लह लहलै हुन्थ्यो, यो सहरमा आउनै पर्दैन थियो। पुल बनाउन श्रम चाहिएको, पुल बनाउन जति पनि सरकारसित पैसा छ चाहिएको ठाउँमा, नचाहिने ठाउँमा पुल किन बनाउने? त्यो दार्चुलामा गएर त के थाहा छ, त्यो गाई चराउन जाने, बर्खाको बेलामा त्यो एक महिना बर्खा हुन्छ, गोरु लिएर जाने, त्यहाँ न बस्ती छ न स्कुल छ न केही छ, त्यहाँ बनेको पुल हो कति 1.5 करोड। त्यो पुल 30 लाखभन्दा लाग्दै लाग्दैन। अहिले म ग्यारेन्टी लिन्छु 40 लाख, म 30 लाख त भन्दिनँ, 40 लाख दिनु, त्यस्तो पुल जहाँ चाहिन्छ म त्यतिमा बनाइदिन्छु।
फेरि अब कृषि योग्य देशमा कुटो किन्छ भनेर तपाईँलाई प्रश्न गर्ला नि फेरि।
अब भन्दाखेरि कुटो कोदालो होइन, आजकल मेकानाइजेसन गर्नु, कुटो कोदालोले पेटसम्म बढी मुस्किलले भर्ला, त्यो पनि सिजनमा मात्रै, त्यसपछि भागेर भारतै जानुपर्छ। तपाईँले न सिँचाइ छ, न मल छ, न प्रविधि छ, न बिउ छ, के गरेर खानुहुन्छ भने? मेरो बुवा गुल्मीको विकट ठाउँमा बस्नु जन्म, खेतीपाती नभएर होइन, म नजन्मदै सहर आउनुभयो भैरुवा, फेरि गएर बिहा गर्नुभयो। बिहा गरेको एक वर्षमा जन्मिएँ म, अर्को एक वर्षमा म पनि भैरुवा आएँ। मेरो बुवा किन भैरुवा आएको? निरक्षर। त्यो खेतीपातीले 6 महिना खान पुग्दैन, खेतीपाती नभएको होइन, त्यहाँ गाउँको अरू अरूभन्दा धेरै नै जमिन भएको, बाहुनको छोरा जोतेर खान त भएन होइन, अहिले समाजको समयअनुसारको हुन्छ नि त। तल आउनुभयो, नभएर होइन, नचलेर, म न पढाइ हुनेवाला छ त्यहाँ, न स्वास्थ्य हुनेवाला छ।
हजुर।
के जति दुःख पाए हामी निरक्षर भए पनि सहरमा बस्यो, सहरमा बसेर भाँडै माझे पनि कुचो लगाए पनि मेरा छोराछोरी नजिकको सरकारी स्कुल त पढ्न पर्छ। म सरकारी स्कुलमा पढेँ, जहिले पनि टप टप भएँ। हुँदा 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 लोकसेवा पनि टप भएर जागिर खाएर सचिव पनि रिटायर भएको हो नि। मेरो बुवाले त्यो सोचेको भए, पढेको होइन, विद्वान पनि होइन, निरक्षर मान्छेले यो कसरी सोचे कि गाउँका मान्छे गरिब मान्छेको बुद्धि छैन भन्नुभएको, सोच विवेक छैन भन्नुभएको, त्यो नसोचौँ। कारण के भने गरिबीको विभिन्न टाइममा मैले 30 वर्ष जागिर जुन खाएँ इन्जिनियर भएर मैले गरिबी निवारणमै खाएको। गरिबी कसरी हटाउने पूर्वाधारको मार्फत, ग्रामीण पूर्वाधारको मार्फत गरिबी कसरी हट्छ भन्ने मैले काम गरेको। मैले खालि सडक बनाएको पुल बनाएको मात्र होइन, त्यो अध्ययन पनि त्यसरी गरेको, नीति पनि त्यस्तोमा काम गरेको। नेपालमा एग्रिकल्चर पर्सपेक्टिभ प्लानमा काम गर्ने मान्छे मध्येको महत्त्वपूर्ण मान्छे हो। नेपालमा जसो कृषि सडक भन्ने सुन्नुहुन्छ नि, त्यसको चाहिँ नि खासै मलाई नि फादर भन्छ होइन, गरेको हो नि। यो कारणले मेरो के भन्छु भने गरिबीको डाइमेन्सन तपाईँले यहाँको अघि भन्दै थिएँ मैले, यहाँको मान्छेलाई घर जग्गा दिएर गाउँमा पठाउनु भने फर्केर आउँछ। हिजो नभएर यहाँ आएको होइन, उन्नत समृद्ध बेटर लाइफको लागि मान्छे माइग्रेट, प्रब्लम माइग्रेसनको। पहाडको मान्छे तराई झर्छ, तराईको मान्छे सहर झर्छ, सहरको मान्छे काठमाडौँ आउँछ, काठमाडौँको मान्छे अमेरिका, क्यानाडा, अस्ट्रेलिया जान्छ। कसैले रोकेर रोक्न सक्नु, किनभने हामी मेरा छोराछोरी सबै पुगेको छन् यहाँ। मैले आऊ बाबा यहाँ भएको अलिअलि तिमीलाई पुगिहाल्छ, तर उनीहरू आउँदैन नि। किन यस्तो प्रब्लम? राजनीतिले तपाईँको दिमाग यस्तै भुट्दियो कि यसलाई तपाईँ सहीलाई विवेकपूर्ण रूपमा विश्लेषण गर्ने क्षमतै छैन मान्छे।
तर नेपालमा कृषि गरेर पुल बनाएर अथवा कुनै पनि संरचना बनाएर हुँदैन भनिरहँदा उनै पात्रहरू प्रधानमन्त्रीको क्यान्डिडेट भन्दै हिँडिरहेका हुन्छन्।
तपाईँ जबको सबैको ब्रेन वास भइसकेको छ, डक्ट्रिनेसन भन्छ क्या, इन्डक्ट्रिनेसन भइरहेछ, ब्रेन वास भइसकेको छ, इन्टक्सिकेसन भइसकेको छ भने त्यसलाई तपाईँले अर्को सम्झाएर भने किसिमको मानसिक रोग पनि बल्झिसकेको छ कि। धेरै राजनीतिले कारणले यहाँ नेपालीमा मानसिक रोग भएको, सरकार कारणले होइन। सरकारमा त्यही राजनीतिक दल गएर फ्रस्ट्रेसन गराइदियो कि हिजो बाहिर सडकमा गर्दा, चुनावमा गर्दा जे जे तपाईँलाई अपेक्षा देखाइदियो त्यहाँ गएर ठ्याक्क उल्टा गरेको हुनाले मान्छे बौलाएको। मान्छे किन बौलाउँछ? भित्रबाट आफू त बौलाउँछ, तर अपेक्षा तपाईँ अर्कोसित गरे पनि झन् बौलाउँछ, चाँडो बौलाउँछ कि। यहाँ तपाईँ राजनीतिक दल नेताहरूलाई त तपाईँले आदर्श मान्नुभयो, देउतामा बरु देउतालाई लात हान्नुभयो, धर्म संस्कृति परम्परालाई लात हान्नुभयो, नेतालाई भगवान् मान्नुभयो। हामी भगवान्को विरुद्धमा नेताहरू लागेको हुनाले हामी नेताको पछि लागेको, तर अब उसले के भने मलाई भगवान् मान भन्यो, अनि तपाईँ त्यसको पछि लाग्यो किन? तपाईँ त दिमागमा त भगवान् मान्नेमै छ नि, तपाईँको दिमाग चेन्ज भएको छ नि, तर्क चेन्ज भएको हो। तर्क फरक हुनु र दिमाग फरक चेन्ज हुनु फरक छ। नेपालीको संस्कार, संस्कृति, परम्परा, पद्धति केही पनि चेन्ज भएको छैन, विश्वभरि चेन्ज भएको छैन, तर तर्क चेन्ज भएको छ। दर्शन भनेको के भन्छ, एउटा दायराभित्र तपाईँ तर्क गर्नुहुन्छ, तर त्यो चाहिँ एउटा दायराभित्र मात्र काम लाग्छ, त्योभन्दा बाहिर काम लाग्दैन नि।
त्यही भएर जति पनि सामाजिक सञ्जाल अथवा अन्य व्यक्तित्वहरूले प्रश्न उठाइरहँदाखेरि अहिलेको सरकार जवाफदेहिता नभएर हो कि अथवा प्रधानमन्त्रीज्यूले जवाफ नदिएर हो कि भन्ने पनि एक धार छ भने एक धारले के भन्छन् भने जसरी रोस्टममा उभिएर गलत बोल्नुभयो त्यस पछाडि बालेन्द्र शाहलाई बोल्नै नआउँदो रहेछ, त्यही भएर नि बोलेका छैनन् भन्ने पनि आकलन गरे। के हुन सक्ला यो?
के गलत यति राम्ररी बोलेको देखियो, त्यही चित्रमा कस्तो बोलेको, 9 मिनट बोलेको होइन, सबभन्दा छोटो उहाँ नै बोल्यो, कस्तो प्रभावकारी बोल्यो। हेर्नु, अरू जस्तो फन्टिसमा काम नगर्ने गरी बोल्नु भएन। आजसम्म नेताहरूले बोलेर काम नगरेको हुनाले पतन भएको। बालेन बोलेको काम गर्छन्, बरु बोल्दैनन्। हामीले खोजेको के भने बोलेपछि काम गरोस् भने हामी त्यस्तो नेता खोजेको। हामीलाई मन बहलाउने नेता, हँसाउने नेता, रमाइलो मनोरञ्जन नेता, अनि गरेको सक्यो ए भाषणको बेलामा बोलेको त हो नि, चुनाव बेलामा जे पनि बोलिन्छ भन्ने नेता खोजेको होइन। हामीले रियल नेता खोजेको, कर्मयोगी नेता खोजेको भने बालेनलाई प्रशंसा गर्नै पर्छ, अझै समय दिनुपर्छ, कम्तीमा पनि 1 वर्ष हेर्नै पर्छ। अनि पार्टीले हेर्छ, फेरि तपाईँ हामीले हेरेर केही काम छैन। अहिले चुनाव गराउनु मात्रै हामीले भन्ने हो। अब तपाईँले लोकतन्त्र भन्नुभएको छ भने चुनावको विकल्प छैन। नेताहरूले आजसम्म बहुमत नदिएको हुनाले हामीले काम गर्न सकेन, बहुमत दे बहुमत दे भन्यो। अझ हामी त 2/3 ल्याउँछ भने डिङ हाँकिरहेको थियो होइन, सारा दल मिलाउँदा 1/3 भन्दा मुनि छ स्थिति। के भने स्थिर सरकार दिएको त नेताहरू दङ्ग पर्नु पर्ने नि। नेपालको इतिहासमा स्थिर सरकार 2/3 सरकार दिएकोमा राजनीति गर्ने मान्छे खुसी हुनुपर्ने, दुःखी भयो अब। किनभने आफ्नो सत्ता गुमेको उनीहरूलाई देशको राजनीतिको मायाले होइन, आफ्नो पदच्युत भएर गएको पीडाले भटभट भटभट गरिरहेको छन्। त्यो सबै त्यो कार्यकर्ता यताउता पनि त्यस किसिमको ग्रुमिङ भएको हुनाले त्यसरी चिच्याइरहेको। तर अब यो चिच्याउँछ भने यसको असर पर्दैन, पर्छ, प्रभाव पर्दैन, पर्छ।
त्यही त ठ्याक्क अब यता
प्रभाव पर्दाखेरि राजनीति प्रभाव पर्न सक्छ। त्यसलाई चाहिँ नि म्यानेज गर्ने बोलेर हुन्छ कि नबोलेर हुन्छ, त्यो उहाँको स्ट्राटेजी हो। नबोल्नुमा बढी सेफ छ जस्तो मलाई लागिसक्यो।
त्यो त एकातर्फ प्रधानमन्त्रीज्यू जवाफै नदिने, एकातर्फ गृहमन्त्रीज्यू कुन जिल्ला कहाँ पुग्नुहुने हो, कतिखेर कहाँ हुनुहुन्छ भन्ने थाहा नहुने, कस्तो परिस्थिति बन्यो?
एकदम राम्रो त्यो। अहिले बाहिर देखा पर्ने, पिपलसित देखा पर्ने एउटा मात्रै मन्त्री हो, त्यो गृहमन्त्री। बेला देखाएको खासै फिल्डमा पिपलसित एक्सन ओरिएन्टेड मान्छे, तर उसलाई पनि धेरै मान्छेले गाली गर्छन्। धेरै मान्छेले सबभन्दा शक्तिशाली मन्त्री नै अहिले सुदन हो। र सुदन हुनुको कारण छ, सुदन हुनुको किन कारण छ भने जेनजी आन्दोलन लिडरलेस भएको थियो, उसैले त्यसपछिको थामेको। चाहे सुशीला कार्कीलाई आमा भन्दै प्रधानमन्त्री बनाएको छोरा, तपाईँ सम्भवै थिएन, कोही आउँदै नआउने, सडकमा कोही देखा परेन सुदन बाहेक। सुदनले सम्हालेको के त्यो तपाईँको अहिले तपाईँको जुन जेनजी पछिको नि सुशीला सरकार पनि सुदनले सम्हालिदिएको।
परिआएको बेलामा अगाडि बढ्न कोही नसक्ने, अहिले पछाडि फेरि सडकमा आएर के भन्दैछन् भने हाइज्याक गरिदिए पानी बाँड्नेले भन्दैछन्।
होइन, नसक्दैन गर्छ त। तपाईँले छोडेपछि स्यालले लान्छ नि त, घर छोडेर हिँड्नुभयो, कुखुरा पाल्नु भएको छ, तपाईँ घर छोडेर हिँड्नुमा स्यालले लान्छ, गर्नुहुन्छ कि? तपाईँ ढोका खुला राखेर राख्न लाँदैन। हिजो तपाईँले अर्काको हाइज्याक गर्नुभयो, राजाको हाइज्याक गरिदिनु भयो, अस्ति पञ्चायतको हाइज्याक गरिदिनु भयो। हाइज्याक त तपाईँले पनि गरेको हो, विदेशी बोलाएर गरेको। अहिले त विदेशी आएको छैन है नेपालमा अझसम्म, अझै भन्छु आरोप त लाउँछ नि होइन।
हस्तक्षेप चाहिँ हाबी नै छ, तर आएको चाहिँ छैन।
तपाईँको के हाबी छ? हिजो जस्तो सधैँ छैन नि। यहाँ आएर के तपाईँको जेसुकै त्यो जर्सी लाउनु किन पाइन्न?
टिओबीको ट्याग त लाग्छ नि फेरि।
यहाँ कसैले क्यालिफोर्निया कसले मेसी बनाएको छ, रोनाल्डो लगाएर हिँडेको छ त। म थोरै मेसी हो र कहाँको मेसी, कुन ठाउँको मेसी? अर्जेन्टिना।
अर्जेन्टिना।
अर्जेन्टिनाको त होइन नि त मैले जर्सी लाउँदैमा। अर्जेन्टिना र अर्को झगडा गरिरहेको छ, नेपाली कुटाकुटी गरिरहेको छ, फुटबल खेलाएको छ अर्जेन्टिना र को नेपाली र बङ्गलादेशमा 12 जना मरेछ अस्ति। इजिप्ट र कसको बिचमा खेल भएको छ, 12 जना मरेछ। त्यो हाना हानथाप गरेर समर्थक भयो। अब आफू फेरि बङ्गलादेश क्वालिफाइड छैन, वर्ल्ड कपमा क्वालिफाइड छैन, नेपाली पनि क्वालिफाइड गर्न कहिले सपना 25 वर्ष सपना नदेखे हुन्छ होइन। तर लडाइँ हेर्नुहोस् न हाम्रो यहाँ कत्रो लडाइँ छ, तर म गोद्ला मार्ला काट्ला जस्तो गर्छ नि, यस्तै हो। त्यस कारण के भने यो सरकार के गर्छ कसो गर्छ धेरै हामी सरकारप्रति नजाउँ। सरकारले गर्न सकेन भने म अचम्म मान्दैन, किनभने नेपालीहरूको कर्मले नेपालीहरूले कसैलाई पनि गर्नै नदिने मानसिकतामा हुर्केको हुनाले यसले भोग्छ भोग्छ।
भीम सर, जसरी अब तिता मिठा गफहरू गर्न पाइयो, सरकारका कतिपय ठाउँमा सजग गराउने ठाउँमा अथवा हाम्रो बौद्धिकताले भ्याएसम्म सजग पनि गराइयो र कतिपय ठाउँमा आलोचना भएका ठाउँमा प्रश्न पनि उठाइयो, कहीँ कतै कमी कमजोरी भएका पनि हुन सक्छन्, त्यसमा हामी पनि क्षमा प्रार्थी हुनेछौँ। र तपाईँ जस्तो बौद्धिक व्यक्तित्वसँग संवाद गर्न पाउँदा म एकदमै गौरवान्वित फिल गरेको छु। अन्तिममा मेरो बौद्धिकताले नभ्याएको, तपाईँले नेपाली जनतालाई सूचित गराउन खोजेको अथवा यो प्रश्न गरिदिएको भए हुन्थ्यो, मैले यो भन्न चाहेको भए अझै हुन्थ्यो भन्ने केही कुरा छन् भने प्लिज।
त्यस्तो छ। मसित धेरै दिनको इन्टरभ्यू गर्नुपर्ने हुनाले मलाई चाहिँ नि मजा बोल्नुपर्ने के केही बाँकी छ जस्तो मेरो मनमा उद्वेलनै छैन के। एक त फेरि अर्को 30-40 वटा स्ट्याटस चाहिँ लेख्छु,
अच्छा,
भित्र हुनु पऱ्यो नि उकुस मुकुस। कति मान्छेलाई मिडियै नपाएर, तपाईँले लेखेको कसैले सुन्दै नसुनेर, पढ्दै नपढेर, अब लेखेको पनि मेरो भाइरल छ, त्यहीँ कमेन्टमा मैले गाली खानु खाएको छु।
हो, हजुर,
हुन त म केही पात्र होइन, पावर पनि छैन, पैसा पनि छैन, सङ्गठन पनि होइन, सरकार पनि होइन। पूर्व सचिव भनेको एउटा सामान्य नागरिक हो होइन। हिजोको अनुभवले गर्दा तपाईँहरू मका कुरा बुझ्न आउनु, अनुभवमा म सेयर गर्न आएको त होला नि। मभन्दा जान्ने पढेको जिम्मेवारी पाएको मान्छे अनगिन्ती छन्, त्यसलाई भन्दा मलाई किन खोज्दैन?
हो,
मसित अनुभव छ नि त।
हो,
मेरो अनुभव त तपाईँहरूले मेरो उमेर नपुग्दासम्म त अलि चाँडो भए 10 वर्ष अगाडि सक्नु होला, तर मेरो उमेर नपुग्दासम्म तपाईँले मेरो अनुभव पाउन सक्नु। अनुभव भनेको हिजोको मात्र कुरा हुन्छ। यो अनुभवले आज के छ, भोलि के छ, पर्सि के छ भन्ने कुराको विश्लेषण गर्न टुल्स पनि दिइरहेको हुन्छ। खालि अपडेट हुनुपर्छ। अहिले लेटेस्ट संसारको गतिविधि के छ, ट्रेन्ड के छ, आर्थिक ट्रेन्ड के छ, सामरिक ट्रेन्ड के छ, लडाइँ कहाँ भइरहेछ, किन लडाइँ भएछ, अर्थतन्त्र के भन्ने कुराको त अपडेट तपाईँ छ भने तपाईँको त अनुभवले धेरै काम गर्छ। तर तपाईँसित अनुभव छैन भने त्यो यो सबै अपडेटले तपाईँलाई कामै गर्दैन। त्यसलाई कुनै पनि चिजलाई त्यसलाई चाहिँ भ्यालु दिनलाई तपाईँलाई अनुभव चाहिन्छ र अनुभवी मान्छेको मात्रै कुरा पत्याउँछन् है। भाषण गर्न बोल्न त पावरले पाइन्छ, तर पत्याउने त मेरो बुवा मेरो आमा निरक्षर हुन्छ, उहाँले भनेको जति यहाँ नेपालको पिएचडी विद्वानहरूको परेको मलाई पत्तरै लाग्दैन। मेरो बुवा आमाले जस्तो विवेक, निष्कलङ्क, निर्दोष तरिकाले खालि हित बाहेक कसैको अहित नगर्ने सोचमा त अरूले सक्दैन।
हो,
कुरा हाम्रो केही पनि मिल्दैन, फेरि मिल्नु पनि पऱ्यो। बुवा आमा र मेरो छोराछोरी मेरो मिल्दैन, मेरो बुवासित मेरो मिल्दैन, बुवा आमासित। अनि त्यो भनेर मेरो छोरी नमन पराएको हो र। राजनीति पनि त्यस्तै हुनुपर्छ। राजनीति पनि कुरा नमिले पनि त्यहाँ सम्मान हुनुपर्छ। आफ्नो आफ्नो बाटो हिँड्नलाई हामीलाई बहुदल चाहिएको। तेरो ठिक मेरो बेठिक भनेर कहाँ भन्ने भने चुनाव सकेपछि चुप लाग्नु पऱ्यो। चौथो वर्षमा गराउनु पऱ्यो। अब पाँचौँ वर्ष चुनाव जथाभावी आश्वासन दिनुहोस्, 4 वर्षमा चुप लाग्नु, दिनदिनै चुनाव। यस्तो गरी कुरा गरिरहेको छ नि, भोलि नै चुनाव होला जस्तो क्या सम्भव छ?
हो,
पाल्न सक्नुहुन्छ चुनाव? यो त जापान होइन नि, जापानमा 15 दिनमा चुनाव गरिदिन्छ, इजरायलमा 15 दिनमा गरिदिन्छ। कुनै पनि डेभलप कन्ट्रीमा 15 दिनभन्दा बढी चुनावै लाग्दैन। निर्वाचन आयोगलाई दुनियाँ आर्मी चाहियो, आचार संहिता, यो देश यसमा मात्रै, यही देशमा मात्रै हो। कुनै पनि डेभलप लोकतान्त्रिक देशमा चुनाव एक महिनामा सबैले गर्छन् र चुनाव भएको अन्तिम दिनसम्म जो पदमा बस्छन् उसले फुल फ्लेजेस, यहाँ कुनै आशा ए निर्णय नगर्नु, त्यो नगर्नु, महत्त्वपूर्ण नगर्नु, दीर्घकालीन नगर्नु भन्ने हुँदैन डेभलप कन्ट्रीमा, लोकतन्त्रमा। अन्तिम दिनसम्म भयङ्कर महत्त्वपूर्ण वार लड्नु गएर हानिदिनु, त्यो देश सकाइदिनु भन्ने पनि त्यही हुन्छ, त्यो पनि हुन्छ। चुनाव भनेको सारा गतिविधि बन्द गरेर त्यो मात्र काम गराउने देश हो यो। सरुवा नगर्नु, गाडी लैजानु, यो नगर्नु, त्यो नगर्नु, दुनियाँ भाँती गराएर सारा देश ठप्प गराइन्छ। यो चुनाव पनि ठिक हो कि होइन? होइन भन्न त अब कुराहरू धेरै फेरि त बढ्दै होला। भन्न त के हो भने नेपालीको मनस्थिति यसै विश्वको पनि यस्तै छ। यस्तो भयो कि यो 4 वर्षमा चुनाव भयो, ढिला भयो, 5 वर्षको चुनाव एक एक वर्षमा गर्नु पऱ्यो, फटाफट अनलाइन गर्ने, एक एक वर्षमा चुनाव खोजेको छ कि नेपाली जनता। अब यसो बालेन 3 महिनामा हामीलाई चित्त बुझेन, अब 7 महिना कसरी टिकाउने होला? ए अब भनिदिन्छु अहिले 7 महिनापछि चुनाव हुन्छ भने 7 महिना सहम न बिचरा जस्तो देखा जाएगा, अर्को आउँछ त। गुजरात त्यही भयो, 5 4 गएको छ, अहिले मात्र वार भएर 2 वर्ष टिकेछ, 3 वर्ष हुन लाग्यो। नेताहरू त्योभन्दा अगाडिको 4 वर्षमा 5वटा चुनाव भयो। हरेक चुनावमा नेता नआउने ठुलो दल भएर त्यहाँ पूर्ण समानुपातिक छ के, सबभन्दा ठुलो दलको नेता प्रधानमन्त्री हुने हो, अन्त समानुपातिक त्यो पनि प्रत्यक्ष छैन त्यहाँ हो कि। त्यसो गर्नुहोस्, यो पनि गर्दैन, त्यो पनि गर्दैन, यो पनि हुन्न, त्यो पनि हुन्न, कसले भनेको हुन्छ यहाँ? तपाईँलाई लोकतन्त्र पनि चाहिएछ। अब यहाँ यति अनुशासनहीन, यति जथाभावी अराजक भएपछि कि त्यहाँ डिक्टेटर पनि चाहिएछ होइन? बालेन जस्तो डिक्टेटर, बालेन त के डिक्टेटर, ओली जस्तो डिक्टेटर कोही थियो? गलत बाटो लागेको र बिग्रेको त हो नि। ओली जस्तो डिक्टेटर त जसलाई पनि थुन्ने, जसलाई पनि मुद्दा हाल्ने, त्यही त थियो नि नेपालको इतिहासमा। एक त कम्युनिस्टहरू डिक्टेटरै हो, चरित्रै डिक्टेटर हो। तपाईँ हामीले त्यो लोकतान्त्रिक भर्याङ मात्रै चढेको। यति डिक्टेटरसिप त तपाईँको गिर्जाले पनि गरेन
ओली सरकार हुँदाखेरि थुनिहाल्थ्यो बोलेकै भरमा, अहिले त बोल्न नदिइकन विमानस्थलबाट घरसम्म होम डेलिभरी सुद्धा यो सरकारले सुविधा गरिदिएको छ।
होइन। अब यस्तो छ त्यतिखेर अहिलेको के छ भने अहिलेको चाहिँ नि बोलीहरू पहिलाभन्दा धेरै अराजक छ के। त्यो बोल्दाखेरि समाजमा अप्ठ्यारो पर्छ भने सरकारको काम त नियन्त्रणै गर्ने हो। बोलेर घटना हुनुभन्दा अगाडि प्रिभेन्टिभ मेजर्स लिएन भने भोलिपछि धेरै दुर्घटना भइदियो भने फेरि के गर्ने? त्यो गणेश नेपालीको भएको के? त्योमा केही छ बालेनको दोष, मेयर नगरपालिकाको केही दोष छ? उसको काम त त्यो गलत ठाउँमा पार्किङ त रोक्ने हो नि, रोक्दाखेरि भन्सुन भयो भने कडा त बोल्ने हो नि, जरिवाना पनि लाउने हो, नभए समातेर ल्याएर हतकडी लाएर भए पनि लाने हो नि। त्यो गर्दाखेरि अब पुरा अब राज्य नै झुके जस्तो गरी एग्रिमेन्ट गरे कि गरेन? त्यो हो त, त्यसरी चल्ला त देश। अनि तपाईँ भन्नुहुन्छ यो सम्पादक घरमा गाडी ल्याएर राख्यो, अनि आज त्यो गाडी चाहिँ नि निकालेन सरकारले भनेर पनि चिच्याउने, हिजो त्यसलाई किन समातिस्, एक त्यति जाबको लागि तैँले किन त्यसलाई समातिस् भन्ने हामी हिजो र 3 दिनमा कसरी पल्टेको हाम्रो दिमाग को हामीलाई त के थाहा छैन, मेरो दिमागले के गरिरहेछ आफ्नो कन्ट्रोलमै छैन। त्यस्तो भिड छ के बाहिर। फेरि मास रुल भनेको मब रुल हो के, भिडको साइकोलोजी र इन्डिभिजुअल। तपाईँ यदि घरमा बसेर शान्त भएर तपाईँले विवेकपूर्ण गर्नुहुन्छ, तपाईँ जब मासमा जानुहुन्छ नि तपाईँको विवेक गुमाएर अर्काको शरण परेको हुन्छ, अर्काको त्यहाँ तपाईँ अर्काको शरण पर्नु भने प्रतिकार गर्नु भने तपाईँको सुरक्षै हुँदैन, स्वास्थ्य शारीरिक सुरक्षा हुँदैन। त्यस कारण तपाईँ त्यो बाध्य भएर पनि लाग्नुहुन्छ कि नजानुहोस्। यहाँ फेसबुकमा लिएर त मलाई कति थ्रेट आउँछ, जहाँ कहीँ गएको छैन, अरूलाई कस्तो होला? काठमाडौँमा बस्दा, गाउँमा बस्दा, पहाडको कुनामा बसेर सक्छ कसैले? त मिडियाले सक्नुहुन्छ त्यहाँको उजागर गर्दा गर्नु तपाईँलाई त्यहीँ खोल्साबाट फालेर लास पनि थाहा हुन्न। तराई पहाडमा बस्न सजिलो छ अहिले, सहरमा त छिसिक हुन साथ त यहाँ त मान्छे जुट्छ नि, तपाईँको पक्षमा जुटिदिन्छ नि, चाहे न्याय भएको चाहे तपाईँले बदमासी गरेछ भने तपाईँलाई किन पक्रेको भन्न पनि यहाँ मान्छे खडा हुन्छन्। शासन पनि चाहिएछ, कुशासन पनि छ भन्छ। सरकार बलियो भएन कानुन लागू गरेन भन्छौँ, लागू गरे पनि किन गरिस् पनि भन्छौँ। चुनाव चाहियो भनेको छ, चुनावमा भोट हाल्दैछौँ, अहिले फेरि सरकार भएन पनि भन्छ, भने के खोज्या? यस्ता यस्ता चिजको यो चाहिँ नि यसलाई भन्छ विरोधाभास मनस्थितिमा हामी गुज्रेका छौँ। यो मनस्थितिबाट पार पाउने भनेको धेरै उच्च स्तरको भिजनरी नेता र नेता त्यतिखेर मात्र नेता हो जबसम्म जब उसलाई मानिन्छ श्रद्धापूर्वक, पावरले होइन। त्यो चाहिँ नि हराइदिएका पछि अहिले नेपालमा नेता छैन, कोही पनि नेता छैन है।
सबै डिमान्ड गर्दा छ, डिमान्डिङ सब मागेको छ। एक जस्तो कि यहाँ पुरा यो सुनको लङ्का हो नेपाल कि त्यो प्रधानमन्त्री जान्छ उसले फ्याट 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 दिन्छ, कसैको हिम्मत छैन। ट्रम्पको पनि सक्दैन, यहाँ ट्रम्पलाई पठाइदियो पनि फेल खान्छ। नेपाली जनतासित ट्रम्पले पनि सक्दैन, यहाँ भूतले पनि सक्दैन। यहाँ भूतलाई शासन गर्न दिने भने पनि भूत पनि डराएर भागेर हिँडिदिन्छ। यस्तो बनाइसक्यौँ हामीले।
हस्, निकै मिठो संवाद गर्न पाएँ, धन्यवाद।
हस्, धन्यवाद।